केही समयका लागि त राजा राम पनि वनवास जान परेको थियो नि 14 वर्षलाई। त्यस्तै हामीलाई लाग्छ ज्ञानेन्द्र सरकारलाई 17 वर्ष 18 वर्ष यो मुलुकको चाहिँ नि राजसंस्थाको इतिहास उहाँको पालामा ब्रेक हुने र उहाँकै पालामा फेरि आरम्भ हुने भन्ने एउटा संजोग होला। त्यो युगमा 14 वर्षमा फर्किएको थियो, अहिले त 4 वर्ष अझै ढिला भयो के, यो त अझ अगाडि फर्किनु पर्ने। म प्रचण्डलाई 62 भन्दा अगाडि लिएर जान चाहन्छु कि उहाँको आन्दोलनका कारण कति हजार मान्छे मरेका थिए। 17,000को आँकडा त आएको आँकडा हो, सरकारी आँकडा हो, प्रमाणित आँकडा हो। त्यो कसका कारणले मरे? त्यो जिम्मा लिनुपर्छ कि पर्दैन जनयुद्धले? प्रचण्डले जिम्मा लिनुपर्छ कि पर्दैन? भन्दा उहाँहरूले सत्तामा पुगेर जुन धन कमाउने एउटा धनयुद्ध गर्नुभएको रहेछ के, उहाँहरूले त लडाकुहरूलाई त अयोग्य बनाउनु भयो नि। आफू योग्य बन्नका लागि लडाकुहरूलाई अयोग्य पनि बनाउनु भयो भन्दाखेरि मर्म के हो भन्दा त्यो चाहिँ सिद्धान्तहीन एउटा चाहिँ जत्था थियो के, जुन जत्थाले चाहिँ के छ भन्दाखेरि जनताको भावनालाई सत्तासँग साटिदियो, सम्पत्तिसँग साटिदियो। म प्रचण्डलाई भन्छु कि होसो आवासमा राजनीति गर्नुहोस्। धवल शमशेरजी आफै क्यान्सर भएकै मानिस हुन्, उहाँहरूले ढुङ्गामुढा गर्नु भएको छैन, उहाँहरूको हातमा इट्टा थिएन के। गगन थापाजीले हातमा इट्टा बोकेर अहिले काङ्ग्रेसको महामन्त्री बन्न हुने, मन्त्री हुन पर्ने, अनि सत्ताको बागडोरै उहाँले चलाउन हुने होइन। अब अहिले भन्दाखेरि प्रचण्डले के भन्नुहुन्छ भने मैले एउटा मान्छेलाई पनि एक थप्पड हानेको छैन भन्नुहुन्छ, तर उहाँका कारणले 17,000 मान्छे मारिएको त सत्य हो नि। त्यसकारण त शान्ति वार्ता चाहिँ नि भएको हो, त्यसकारण त राजासँग सम्झौता गर्नु परेको हो नि त। त्यो बेलामा राजा नभएको भए प्रचण्डलाई आज यस्तै शेरबहादुर देउवाको सरकार भएको भए त शेरबहादुर देउवाको सरकारले प्रचण्डको टाउकाको मूल्य तोक्या हो कि होइन? यदि त्यो नेपाली सेना हो भने नेपाल जोगाउनु पर्छ कि पर्दैन? जोगाउनु पर्यो नि। हामी त आजसम्म किन भनिराखेका छौँ, हाम्रो भरोसा योग्य एउटै निकाय छ, त्यो नेपाली सेना। नेपाली नागरिक के छ भने अहिलेको संविधानमा पनि नेपाली नागरिकलाई सर्वोच्च नागरिक भनिएको छ। अनि सर्वोच्च नागरिकको रक्षा गर्ने काम नेपाली सेनाको हो कि होइन? सर्वोच्च नागरिकलाई मारिराख्ने यो सरकारले, अनि यो सरकारका आदेशका पछाडि लागिराख्ने नेपाली सेना। एउटा जन्जिर त तोड्नु पर्यो नि, एउटा विद्रोह त गर्नु पर्यो नि मुलुकका लागि, नेपाली नागरिकका लागि। फर्स्ट नेपाल हो कि होइन? उहाँहरू नेपाली हो कि होइन? अनि उहाँहरू नेपाली हो भने नेपाली दाजुभाइलाई जोगाउने हो कि होइन के? प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री बनाउने भनेको सर्वोच्च निकाय को भन्दा यो सर्वोच्च नागरिक होइन, सार्वभौम सत्ता सम्पन्न नागरिक हामीले भनेका छौँ कि छैनौँ संविधानमा? कि त त्यो संविधान च्यातिदिनुहोस्, त्यो संविधान च्यातिदिनुहोस्, लगाइदिनुहोस् सङ्कटकाल, अनि बाटोमा हिँड्यो कि हामी गोली हान्छौँ भनिदिनुहोस् न। रविजीलाई प्रतिशोध भयो भनेर त चौथो ठुलो दलले भनेको छ नि त। यदि त्यो दलले गरेको निर्णय गलत हो भने त त्यो दलका सबै सांसदहरूलाई कारवाही गर्न सक्छ नि सरकारले, गलत मुद्दा उठाएको होइन, जनतालाई भ्रम छर्ने काम गरेको भनेर सबैलाई थुन्ने भयो नि। अहिलेका सम्माननीय प्रधानमन्त्रीले रवि निर्दोष छन् भनेर औँला ठडाएर संसदभित्र बोलिराख्नु भएको थियो, त्यसले अर्थ राख्छ कि राख्दैन? तिनकुने हत्याकाण्डमा, तिनकुनेमा जुन सरकारले दमन गर्यो, जुन ज्यादती गर्यो, त्यसका विरुद्धमा अब न्यायिक आयोग बन्नुपर्छ, छानबिन समिति हुनुपर्छ, त्यसमा बदमासी गर्नेलाई छोड्नुहुन्न भनेर प्रचण्डले बोल्न सक्ने कि नसक्ने? यदि प्रचण्डले त्यो बोल्नु भएन भने उहाँ पनि देशघातीहरूको पङ्क्तिमा हुनुहुन्छ। र त्यसो हो भने प्रचण्डका कारणले जसको परिवार बिग्रेको छ, जो मारिएका छन्, तिनका परिवारले प्रचण्डसँग क्षतिपूर्ति माग्न पाउने कि नपाउने? 1.5 अरब हिन्दूहरूले सम्राट घोषणा गरिराखेको छ त्यो महाराजलाई, अनि महाराजले आफ्नो देशलाई चाहिँ धर्मनिरपेक्षता घोषणा भएको टुलु टुलु हेरेर बस्न मिल्छ? मिल्दैन। त्यसकारण अबको आन्दोलनको नेतृत्व मैले भनिहालेँ नि, महाराजले गर्नुपर्छ। र महाराज यो आन्दोलनको अर्जुनका रूपमा भए पनि, धनुबाण चलाउन परे पनि महाराज अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ नम्र निवेदन हो। काङ्ग्रेस पार्टीले एक्लै अहिले नेतृत्व गर्न सक्दैन सरकारको। हेर्नुहोस् त, काङ्ग्रेस एक्लै चुनावमा जान सक्दैन। हेर्नुहोस् त, अस्ति पनि 5वटा दलको गठबन्धन बनाएर काङ्ग्रेस चुनावमा गयो, अनि बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो कि होइन काङ्ग्रेस? काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो कि होइन? यदि काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो भने काङ्ग्रेस सरकारमा रहिराख्दाखेरि निहत्ता नागरिकहरू तिनकुनेमा मारिनु हुन्छ कि हुन्न? एउटा पत्रकार जलेर मर्दैछ, उसले याचना गर्दैछ मलाई बचाऊ भनेर, बाँच्न पाउनुपर्छ कि पर्दैन? कुन मोडेलको लोकतन्त्र चलाउन खोजिराखेका हो नेपाली काङ्ग्रेसले? यो सरकार त मैले 24 घन्टा पनि नजान सक्छ, मध्यरातमै उथलपुथल हुन सक्छ। नेपाली काङ्ग्रेसको नेतृत्व माफिया र तस्करको इसारामा चलेको हुनाले त्यहाँ फस्यो के, गलत कामहरूमा फस्यो, भ्रष्टाचारमा फस्यो र ऊ डराइराखेको छ के। अब बिपीको लिग्यासी कसले बचाउने? मैले गएर नेपाली काङ्ग्रेसभित्र बचाउन त सक्दिनँ नि।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या अब एकाएक राजै फर्काउने भनेर सडकमा विभिन्न शीर्षकबाट आन्दोलित रहित व्यक्तित्वहरू, एकातर्फ माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरूले गरिरहेको कब्जा, त्यहाँमाथि पनि अब सरकारले उहाँहरूको माग सुनाइ नगर्ने भन्ने विषय, अथवा एकातिर फेरि रवि लामिछाने नै छुट्ने हल्ला हो हल्ला, रातारात सरकार नै ढल्ने हो अथवा परिवर्तन हुने हो भन्ने शङ्का, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ रञ्जनजी?
आराम छ।
सिधा मुद्दामा प्रवेश गरेँ। हिजो अस्तिको राजनीतिका शीर्ष नेताहरूको विश्लेषण भनौँ अथवा उहाँहरूको समाचारहरू हेर्दाखेरि सरकार हिजै हो कि आजै हो कि ढलिहाल्दै पो हो कि भन्ने पनि सुन्न पाइएको थियो। खासमा चाहिँ के हुँदैछ, यो सरकार ढल्नै आँटेको हो?
होइन, हेर्नुहोस्, यो सरकार ढल्ने नढल्ने कुरा ठुलो होइन, तर 72 घन्टा अगाडिबाट यो सरकार ढल्यो ढल्यो ढल्छ होइन, भूकम्प आयो आउँदैछ भन्ने कुराहरू यत्रतत्र आइराखेका छन्। यसले मूलत के इङ्गित गरेको छ भने यो सरकारले, यो गठबन्धन अब फेल भइसक्यो। त्यसमा पनि तिनकुनेको जुन घटना हो नि, तिनकुनेको घटनाबाट चाहिँ यो सरकार असफल भइसक्यो, यो सरकार नाङ्गिसक्यो होइन। र सरकार पटक पटक के गर्दैछ भन्दा लोकतन्त्र जोगाउने नाममा या लोकतन्त्रका मूल्य र मान्यता जोगाउने काममा नागरिकको हत्या गर्दैछ। त्यसकारण चाहिँ के छ भने यो सरकार जति समय रह्यो त्यति यसले चाहिँ लोकतन्त्रलाई भत्काउँछ भनेर अहिले गठबन्धनभित्रै पनि यो सरकारको ठुलो विरोध भयो। हेर्नु,
त्यो त फेल हार जितको त चर्चा निकै भइरहेको थियो, आउट इनको समेत चर्चा भएको थियो, जस्तो कि अब सरकार ढल्ने राजा फर्किने भन्ने पनि हल्लै हल्ला थियो। खासमा यो कता जाँदैछ, के हुन सक्छ?
अब हेर्नुहोस्, अहिले एउटा विद्रोहको तयारी भइराखेको छ। हामीले भनिराखेका थियौँ, हेर्नुहोस् है, यो सरकार फेल भयो भनेर कहाँबाट भन्दा सुरु गरेरै हेरौँ के। हेर्नुहोस्, यो सरकार पहिला त सडकमा एउटा लामो समय राजनीति गरेका मान्छे पनि होइन, एउटा मेडिकल व्यवसायीले जनताका कुराहरू उठाएर आन्दोलनको उद्घोषण गर्नै लाग्दा उहाँको आन्दोलनै विफल दियो के। सरकार त्यहाँनिर पनि हार्यो, हेर्नुहोस्, त्यो पराजित मानसिकता हो। र त्यसपछि के छ भन्दा एउटा पुराना पञ्च 87 वर्षका के, यो 87 वर्षका व्यक्तित्वलाई चाहिँ कमान्डर बनाएको के, आन्दोलनको कमान्डर बनाएको इतिहासै छैन। गिनिज बुकमा चाहिँ उहाँको नाम लेखिनुपर्छ भनेर धेरै मान्छेहरूले कुरा उठाइराखेका छन् होइन। कतिपय मान्छेले, विरोधीहरूले के भनिराखेका छन् भने बुढो मान्छेलाई चाहिँ आन्दोलनको कमान्ड दिएको छ, अब के गर्छ भनिराखेका छन्। आन्दोलन त गणेश मान्छेले गरे होइन नि, तर आन्दोलनको कमान्डर गणेश मान्छे हुनुहुन्थ्यो। त्यति मात्रै होइन, त्यो आन्दोलनताका वाममोर्चा र प्रजातान्त्रिक शक्ति जब मिल्यो, त्यो शक्तिलाई ऊर्जा भर्ने काम त स्वर्गीय भारतका प्रधानमन्त्री चन्द्रशेखरजीले आएर गर्नुभएको थियो। भन्दा यहाँ त के छ भन्दा बाहिरको मान्छे आएर बोलेर त आन्दोलन सफल हुँदो रहेछ भनेपछि त उहाँ त पञ्चायत कालमै राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेका मान्छे, 25 वर्षको उमेरमा गृहमन्त्री भएका मान्छे, एउटा अनुभवी मान्छे। र उहाँले के भन्नुभएको थियो भने हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन हो भनेर स्वीकृति लिएर के, हेर्नुहोस्, आन्दोलन कहीँ पनि स्वीकृति लिएर हुँदैन आन्दोलनका कार्यक्रम, तर उहाँले स्वीकृति लिनुभयो होइन। यहाँलाई म स्मरण गराउँ, जनयुद्धका कुनै कार्यक्रम प्रशासनसँग स्वीकृति लिएर गरिएको थियो र बाँदर मुढेमा बस बाल्ने काम गरियो नि जिउँदै मान्छे राखेर, त्यो स्वीकृति लिएर गरिया हो। त्यस बेलाको संविधानले त्यसलाई वैध भनेको थियो होइन। वा 62-63 का आन्दोलन भनौँ, जुन आन्दोलनमा गगन थापाजीको हातमा आदि इट्टा हामीले देख्छौँ, त्यो भिडियो क्लिपहरू भाइरल छन् नि त। र ती गगन थापा अहिले महामन्त्री छन्। उहाँले इट्टा प्रहरीलाई हानेर टाउको फुटाउने भनेर त्यो संविधानले दिएको थियो त, तर उहाँलाई त अहिलेको जस्तो मुद्दा लगाइएन नि, हेर्नुहोस् त। र त्यस किसिमले भएको आन्दोलन हेर्नुहोस्, जनयुद्ध हो चाहे आन्दोलन होस्, त्यो दुइटैलाई मिलेर जब सात दल अगाडि बढ्यो, त्यो सात दलसँग चाहिँ राजाले सम्झौता गरेर बहुदलीय प्रजातन्त्रलाई म कायम राख्छु भनेर प्रतिबद्धता जनाएर 5 बुँदे सम्झौता दरबारभित्र 63 साल वैशाख 11 गते गरेको हुनाले यो प्रजातन्त्र आएको हो नि। र यो प्रजातन्त्र आइराख्दाखेरि बीपीले भने जस्तो, फेरि हेर्नुहोस्, म श्रद्धेय नेता बीपी कोइरालालाई किन सम्झन चाहन्छु भने उहाँ नेपाली काङ्ग्रेसको संस्थापक सदस्य हो। आज नेपाली काङ्ग्रेस त्यो बीपीको धारमा छैन होइन। नेपाली काङ्ग्रेसभित्र एकदम सम्भावना बोकेका भनेका दुइटै महामन्त्रीहरू हेर्नुहोस् त, अहिले सत्ताको पछाडि हुनुहुन्छ के। र अमरेश कुमारजीले नै भनिसक्नुभयो, उहाँहरूकै पार्टीमा लागेको मान्छेले उहाँले के भनिसक्नुभयो भने उहाँहरू दुवैजना भनेको बडा खर्चालु सांसद हो, संसदभित्रकै सबैभन्दा बढी अर्निङ गर्ने र खर्च गर्ने नेताहरू चाहिँ गगन थापा र विश्वप्रकाश शर्मा हो भनेर उहाँले भनिराख्नु भएको छ। त्यस कारण के छ भने यो देशमा चाहिँ अहिले जनताको मतलाई चाहिँ सत्तासँग साट्ने काम भयो हेर्नुहोस्। त्यो इभन नयाँ शक्तिले पनि गर्यो हेर्नुहोस्, डेलिभरी दिन सक्नुहुन्न, तपाईँहरू प्रतिपक्षमा बस्नुहोस् भनेर हामीले सम्झाउँदा सम्झाउँदै राज्यसभाका साथीहरू सरकारमा जानु हो र राज्यसभाका साथीहरू फेरि पनि के छ भने फेरि पनि सरकारमा जाने दाउमै हुनुहुन्छ के हेर्नुहोस्। त्यस कारण हामी चाहिँ के भने त्यो दाउबाट मुक्त हुनुहोस्। र यो संसदले यदि रविलाई न्याय दिन सक्दैन, यो व्यवस्थाले यदि रविलाई न्याय दिन सक्दैन भने अब राजसभाले यो व्यवस्थाको विरुद्धमा र यो संसद बाहिर आएर जनताको आन्दोलनलाई, नागरिक विद्रोहलाई नेतृत्व गर्ने साहस गरोस् भनेर हामी यो सुझाव दिइराखेका छौँ अहिले।
जसरी रञ्जन सर अघि तपाईँले वैशाख 11 गतेको कुरा गर्नुभयो, 2063 साल वैशाख 11 गते राजाले सम्झौता गरेर राजगद्दी छोडेका थिए। अब के वैशाख 12 गते फेरि राजगद्दी प्रवेश गर्दै हुन् अथवा नारायणहिटी प्रवेश गर्दै हुन् राजा? त्यो पनि चर्चा छ नि।
होइन होइन होइन, 63 साल वैशाख 11 गते त संवैधानिक राज संस्थालाई युगसम्म राख्ने भनेर चौथो नम्बर बुँदामा त्यो सम्झौता भएको थियो। त्यसमा धोका गरियो के 65 सालमा अन्तरिम संविधान जारी गर्ने बेलामा चाहिँ दलहरूले के गरे भने धोका गरे। हेर्नु
त्यो त 63मा जसरी त्यो बुँदामा टेकेर राजसंस्था पुनर्स्थापना गर्ने भनेर वैशाख 11 गते सम्झौता गरिरहेको थियो, अब फेरि वैशाख 11 गते आउँदैछ, त्यसमा पनि राजा फेरि फर्किने हुन् कि भन्ने चर्चा छ क्या?
यो
यो संयोग मिलेको हो अथवा यो उनी गरे हो?
होइन, यो संयोग पनि हुन्छ र यी निर्णयहरूमाथि एउटा इतिहास के, त्यो इतिहास निर्माण हुने। जस्तो केही समयका लागि त राजा राम पनि वनवास जान परेको थियो नि 14 वर्षलाई, त्यस्तै हामीलाई लाग्छ ज्ञानेन्द्र सरकारलाई 17 वर्ष 18 वर्ष यो मुलुकको चाहिँ नि राज संस्थाको इतिहास उहाँको पालामा ब्रेक हुने र उहाँकै पालामा फेरि आरम्भ हुने भन्ने एउटा संजोग होला।
ए भनेपछि 18 वर्षको वनवासपछि अहिले राजा फर्किँदै हुन् होइन त?
मैले भनिहालेँ त्यो युगमा 14 वर्षमा फर्किएको थियो, अहिले त 4 वर्ष अझै ढिला भयो के, यो त अझ अगाडि फर्किनु पर्ने। तर यहाँ के छ भने यहाँ थुप्रै चलखेलहरू हुने गरेका छन्। त्यसकारण अब के छ भने अब जुन जनताले एउटा आदिबेरी सिर्जना गरेको छ, जुन एउटा नागरिक विद्रोहको लागि जनता तयार भइराखेको छ नि, त्यसले के सन्देश दिइराखेको छ भने शान्तिपूर्ण गर्ने हो कि या द्वन्द्व चाहेको। द्वन्द्व चाहँदाखेरि के छ भने भोलि दलहरूलाई नागरिकले निषेध गर्ने भन्यो भने त दलहरू निषेध हुन सक्छन् नि। हामीले त्यो चाहिराखेका छैनौँ। हामी प्रजातन्त्र भनेको बाँच्नुपर्छ, तर प्रजातन्त्र बाँच्दाखेरि के छ भन्दाखेरि नागरिक सर्वोच्चता पनि कायम रहनुपर्छ के। अहिले नागरिक सर्वोच्चता छ त भन्दाखेरि नागरिक सर्वोच्चता छैन। र इभन हेर्नुहोस् है, अहिलेकै सरकारको एउटा घटकको महामन्त्री गगन थापाजीले के भन्नुभयो भने मलाई थाहा थिएन भन्नुभयो। त्यो चाहिँ लाचार कुरा हो के। उहाँले अहिले के भन्नुभयो भने मलाई थाहा थिएन। अहिले त हेर्नुहोस् त प्रधानमन्त्रीको बेडसम्म बिचौलिया जाँदो रहेछ र सायद त्यसैले राष्ट्र ब्याङ्कको गभर्नरका विषयमा, नियुक्तिका विषयमा मोलमुलाई भयो होला होइन। 1 अरबको डिल हुँदैछ भने त बजारमा यत्र तत्र हल्ला चलिराखेको छ हेर्नुहोस्। र त्यो हल्लालाई पुष्टि गर्दै त्यो कामहरूमा चाहिँ हामी भीमरावल होइनौँ, हामीले फरक मत राख्न सक्छौँ, हामी कोर्स करेक्सनका लागि सरकार ढाल्न पनि सक्छौँ भनेर उहाँले सन्देश दिनुभयो नि। र हामीले यसो गर्दाखेरि हामीलाई काङ्ग्रेसले कारवाही गर्दैन भनेर पनि उहाँहरूले प्रधानमन्त्रीलाई अहिले थ्रेट गरिसक्नुभयो नि। यो यसबाट हामीले के देखिराखेका छौँ भने अब सरकारले गरेका गलत कामहरूको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले लिँदैन। अब नेपाली काङ्ग्रेसले के बुझ्यो भने एउटा ठुलो जनमतले अहिलेको राजनीतिक नेतृत्वलाई फाल्दैछ, अहिलेको प्रणालीलाई फाल्दैछ के। त्यसकारण यो चाहिँ अब के छ भने वार्ताका माध्यमबाट कोर्स करेक्सन गर्ने, वार्ताका माध्यमबाट राजा लिएर आउने, जनतालाई सर्वोच्च बनाउने कुरामा चाहिँ यसले काङ्ग्रेसले एउटा ऐतिहासिक निर्णय गर्नेछ।
त्यो त गगनजीले त भन्नुभयो काङ्ग्रेस भएको पार्टी होइन, कहीँ भीमरावल बन्दैन भन्ने कुरा गर्नुभयो।
र हो, त्यही भएर त उहाँले भन्नुभयो नि एमालेका लागि काङ्ग्रेस शहीद हुन्न। काङ्ग्रेसको जुन एउटा समाजवादी चिन्तन, जुन एउटा बीपीको चिन्तन बोकेको पार्टी हो, जुन प्रजातन्त्रको लागि चाहिँ उसले पहरेदारी गर्छ भनेर भनिराखेको छ। र अहिले चाहिँ साँच्चै भन्दाखेरि प्रजातन्त्र र लोकतन्त्रका नाममा चाहिँ बिचौलिया र माफियाहरू चाहिँ अहिले प्रधानमन्त्रीको बेडसम्म पुगेका छन् र प्रत्येक निर्णय चाहिँ बिचौलियाले गरिराखेको छ, सरकारै बिचौलियाले चलाइराखेको छ। हामी सरकारमा भएको अनुभूत गरिराखेका छैनौँ भनेर एउटा पार्टीको महामन्त्रीले बोलिराखेको छ होइन। कमिङ सभापति हेर्नु शेखर कोइरालाजी जो सभापतिका दावेदार हुन्, अघिल्लोपल्ट पनि जो सभापतिमा लडेका थिए उनले भनिराखेका छन् नि, उनले भनिराखेका छन्, उनलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा पनि लिइराखिएको छ। र प्रचण्ड हेर्नुहोस्, निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि भनिया हो नि, हाम्रो सरकारलाई गिराएर हामीले केही थान भ्रष्टाचारहरूको फाइल खोल्न लाग्दाखेरि बिचौलियाले मध्यरातमा हाम्रो सरकार गिराइदियो भनेर के अरे पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेले संसदभित्रै बोल्या हो कि होइन? होइन? र प्रधानमन्त्रीज्यू आफैले, केपी ओलीज्यूले आफैले प्रधानमन्त्री हुँदा सर्वोच्चले चाहिँ नि मलाई अपदस्थ गर्यो, परमादेशको आदेशले मेरो सरकार ढालिदियो भनेर भने हो कि होइन? भन्दा यहाँ बिचौलिया र तस्करहरूको खेल त चलिराखेको रहेछ, माफियाहरूको खेल त चलिराखेको छ। यो उहाँहरूले स्वीकार गरेका कुरा हो नि। हामीले त के छ भने उहाँहरूले बोलेका कुरालाई अहिले जस्ताको तस्तै भनिदिया मात्रै हो नि।
त्यो त जसरी तपाईँले प्रचण्डको कुरा गरिरहँदाखेरि प्रचण्डजीले एउटा कार्यक्रममा राजावादी समूह अथवा शक्तिहरूलाई जनताको घर जलाउने, आगो लगाउने, मान्छे जलाउने राजतन्त्रवादीहरू निकै नै अराजक भए, यिनीहरूलाई ठेगान लगाउनु पर्छ जस्ता पनि कुरा गर्नुभयो क्या।
होइन, ठिक छ। त म प्रचण्डलाई 62 भन्दा अगाडि लिएर जान चाहन्छु कि उहाँको आन्दोलनका कारण कति हजार मान्छे मरेका थिए? 17,000को आँकडा त आएको आँकडा हो, सरकारी आँकडा हो, प्रमाणित आँकडा हो, हो कि होइन? त्यो कसका कारणले मरे? त्यो जिम्मा लिनुपर्छ कि पर्दैन जनयुद्धले? प्रचण्डले जिम्मा लिनुपर्छ कि पर्दैन? र प्रचण्डसँगै हिँडेको साथीहरूले के भन्नुभएको छ भने म आदि काङ्ग्रेस हो, म आदि कम्युनिस्ट हो भन्नुभएको छ कि छैन? भन्दा उहाँहरूले सत्तामा पुगेर जुन धन कमाउने एउटा धनयुद्ध गर्नुभएको रहेछ के, उहाँहरूले त लडाकुहरूलाई त अयोग्य बनाउनु भयो नि, आफू योग्य बन्नका लागि लडाकुहरूलाई अयोग्य पनि बनाउनु भयो भन्दाखेरि मर्म के हो भन्दा त्यो चाहिँ सिद्धान्तहीन एउटा चाहिँ जत्था थियो के, जुन जत्थाले चाहिँ के छ भन्दाखेरि जनताको भावनालाई सत्तासँग साटिदियो, सम्पत्तिसँग साटिदियो र आज केही दर्जन माओवादीका नेतृत्वहरू चाहिँ नवधनाढ्यहरू हुनुभएको छ। अब उहाँहरूले चाहिँ नि सर्वहाराको कुरा गर्न सुहाउँदैन नि। त्यसकारण त अब यो आन्दोलनमा चाहिँ के छ भन्दा जो अयोग्य भएका सर्वहाराहरू हुन्, जो नागरिक सर्वोच्चताको पक्षमा बोलिराखेका छन्, जो देशभक्त छन्, उनीहरूले अब नागरिक विद्रोहको नेतृत्व गरिराखेका छन्। र अबको नागरिक विद्रोहको नेतृत्व मैले भने नि अन्तिम रूपमा सबैभन्दा शक्तिशाली पक्ष भनेको यो लोकतन्त्रमा नागरिक हो कि नागरिक सर्वोच्चता भनेर त संविधानमा लेखेको छ नि, तर नागरिकमाथि जुन ज्यादती भइराखेको छ, जुन देशमाथि ज्यादती भइराखेको छ, जुन राजासँग सम्झौता गरेर त्यो राजामाथि पनि ज्यादती गरियो, त्यो राजालाई पनि धोकाधडी गरियो। हेर्नुहोस् त, राजाले आन्दोलनको आह्वान गरे हो र महाराजले त भन्नुभयो नि यो जुन व्यथितिहरू छ यसलाई बन्द गरौँ, हामी सबै मिलौँ, देश जोगाउँ भनेर भने होइन।
त्यो त जसरी तपाईँले अघि 17,000को कुरा गर्नुभयो, 17,000ले ज्यान गुमाए गणतन्त्रका लागि भनेर 5,000को त म जिम्मे लिन्छु भन्नुभयो पूर्व प्रधानमन्त्रीले। तर अब तिनकुनेको घटनामा दुईजना नेहत्तको मृत्यु हुँदाखेरि कारवाही राजाले भोग्नुपर्ने रे, राजा जेल जानुपर्ने रे।
अब मैले भनिहालेँ कि म प्रचण्डलाई भन्छु कि होसो आवासमा राजनीति गर्नुहोस्। प्रचण्डले के भन्नु पर्थ्यो भने उहाँ त प्रतिपक्षी दलको नेता हो नि, प्रतिपक्षी दलको नेताले भनेको जनताका कुरा गर्नुपर्छ के, होइन भने उहाँ अस्ति किन त्यो भ्रिकुटी मण्डपमा बाटो रोकेर कार्यक्रम गरेर म जनताका पक्षमा, म न्यायका पक्षमा, म लोकतन्त्रका पक्षमा आवाज उठाउँछु, म पहरेदारी गर्छु भनेर किन भने? अहिले के काङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने उहाँलाई लोभ लाग्या हो, जाग्या हो? कतिपल्ट प्रधानमन्त्री बन्दा उहाँले के गर्नुभयो र? आफ्ना लागि मात्रै काम गर्नु भएको छैन, केही दर्जनहरूका लागि मात्रै चाहिँ यो लोकतन्त्र आएको हो वा त्यो जनयुद्ध सञ्चालित भएको हो त? होइन नि। त्यसकारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने बरु त्यो तिनकुने जुन काण्ड भयो, जुन घटाइयो नि, जुन सरकारबाट ज्यादती भएको छ भनेर रिपोर्टहरूमा अहिले आइराखेको छ, अन्तर्राष्ट्रिय रूपमा त्यो खबरदारी गरिराखेको छ र त्यहाँ अन्तर्राष्ट्रिय रूपमै पत्रकारहरूको त्यहाँ उपस्थिति छ। अब गजब गजबका रिपोर्टहरू आउन थालेका छन्। टङ्क दाहालजीले त एउटा रिपोर्ट ल्याइ पनि सक्नुभयो। त्यस कारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने तपाईँलाई जनयुद्धबाट कसले लिएर आयो त्यो मूलधारमा भन्दा राजाले ल्यायो होइन, नेपाली नागरिकको जनसमर्थनमा उहाँ प्रधानमन्त्री भएको होइन, उहाँको दलले 83 सिट पाएको होइन, अनि चुनावमा पनि सबैभन्दा ठुलो दल भएको दललाई नेपाली नागरिकले बनाइदिएको होइन। त्यस कारण त्यो नेपाली नागरिकको सर्वोच्चता स्वीकार गरेर जनताको विरोध गर्न पाउने अधिकारको सम्मानका लागि बोल्नुहोस् न। तिनकुने हत्याकाण्डमा, तिनकुनेमा जुन सरकारले दमन गर्यो, जुन ज्यादती गर्यो, त्यसका विरुद्धमा अब न्यायिक आयोग बन्नुपर्छ, छानबिन समिति हुनुपर्छ, त्यसमा बदमासी गर्नेलाई छोड्नुहुन्न भनेर प्रचण्डले बोल्न सक्ने कि नसक्ने? यदि प्रचण्डले त्यो बोल्नु भएन भने उहाँ पनि देशघातीहरूको पङ्क्तिमा हुनुहुन्छ। र त्यसो हो भने प्रचण्डका कारणले जसको परिवार बिग्रेको छ, जो मारिएका छन्, तिनका परिवारले प्रचण्डसँग क्षतिपूर्ति माग्न पाउने कि नपाउने, त्यो मुद्दा त उठ्न सक्छ नि। त्यसकारण हामी के भनिराखेका छौँ भने उहाँ मूलधारमा आइसक्नु भएको छ, शान्ति प्रस्तावको एउटा डिजाइन गर्नुभयो, ठिक छ, उहाँबाट हिजो गल्ती भयो होला, मबाट गल्ती भयो, तर अब म नेपालमा चाहिँ नेपाली नागरिकहरूप्रति ज्यादती हुन दिन्न भनेर प्रचण्डले बोल्ने कि नबोल्ने? प्रचण्डले राजनीति गर्ने कि नगर्ने? प्रचण्डले राजनीति कसका लागि गरे? आफू प्रधानमन्त्री बन्नका लागि हो? यदि त्यसो हो भने त उहाँ पनि फालिनुहुन्छ के, जनताले फाल्छन् नि। त्यसकारण हामी के छ भने जनभावना बुझेर प्रतिपक्षी दलको नेताले काम गरोस् भनेर हामी प्रचण्डलाई त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले दिउन् भनेर हामी आग्रह पनि गर्छौँ।
रञ्जन सर, तपाईँलाई मैले एउटा सर्वसाधारणले जान्न चाहेको अथवा गरेको प्रश्न तपाईँलाई सोध्न चाहेँ, जस्तो कि अब तिनकुनेको घटनामा ती निहत्थे दुईजनाको मृत्यु भयो अथवा मारियो, अब कारवाही भोग्नुपर्ने को, जेल जानुपर्ने को, राजा या दुर्गा प्रसाई या सम्माननीय प्रधानमन्त्रीज्यू अथवा को जानुपर्ने, तथ्यमा खुलाइदिनुहोस्।
होइन, त्यो त अहिले सत्तामा को छ, अहिले सरकारमा को छ, होइन? एउटा सर्वोच्च न्यायिक आयोग बनाउन त ठिक छ, आन्दोलनकारीको बदमासी छ भने त आन्दोलनकारीलाई तर कारवाही हुन्छ
त्यही त, जस्तो कि तपाईँहरूले त सरकारले नै घुसपेट भएकै कारणले त्यहाँको मृत्यु भयो भन्ने आरोप लगाउनु भएको छ।
होइन? त्यो आम नागरिकले भनिराखेका छन्, आम नागरिकले त्यो भने
त्यो हिसाबले गर्दा को जानुपर्ने जेल चाहिँ को जानुपर्ने, न्याय को, तिनीहरूको न्यायका लागि के हुन्छ ल भन्नुहोस्।
होइन हो। अब हेर्नुहोस् है, जस्तो अहिले दुर्गा प्रसाईजी, धवल शमशेर, रविन्द्र मिश्रजीहरूलाई थुनामा राखिएको छ। उहाँहरूले आगो बालेको वा उहाँहरूले मान्छे मारेको या उहाँहरू बन्दुक बोकेर आन्दोलनमा जानुभएको थियो? कुनै भिडियो क्लिपमा त्यो देखिन्छ? भिडियो क्लिपमा के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रहरीले गोली चलाएको छ, प्रहरीले चाहिँ म्याद गुज्रेका टियर ग्यासहरू चाहिँ प्रहार गरेको छ र प्रहरीकै आइजिपीले चाहिँ अहिले के भनिराख्नु भएको छ भन्दाखेरि हाम्रो त एक्सपायर्ड भएको चाहिँ टियर ग्यास हामीले फाल्ने गरेका छौँ, डिस्ट्रोय गरेका छौँ, त्यस कारण हामीले प्रयोग गरेको चाहिँ म्याद भएको हो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। त्यो प्रमाणित गर्ने आधार उहाँसँग छैन। र अहिले मानिसहरूले भनिराखेका छन् नि, टिप्पणी आइराखेको छ कमेन्टमा, हेर्नुहोस् त, हलदार बन्न नसक्ने मान्छे आइजिपी भएछ भनेर टिप्पणी आइराखेको छ। त्यसकारण हामी चाहिँ के छ भने फेरि पनि त्यो नेपाल प्रहरीको साख जोगाउने कहिले कसले हो त भन्दा अहिले त नेतृत्वमा रहेका दीपक थापा नै हुन् नि। फेरि उहाँ डिआइजी हुँदासम्म हामीले उहाँलाई योग्य प्रहरी अधिकृतका रूपमा चिने हो के? त्यस्तो साह्रो करप्ट पनि होइन, त्यस्तो साह्रो खराब पनि होइन, असलै अधिकारीका रूपमा हामीले चिनेका थियौँ, आम नागरिकले त्यही रूपमा चिनेका थियो। नभए हामीले के अरे दीपक थापालाई आइजी बनाइराख्दाखेरि हामीले विरोध गरेका थियौँ र थिएनौँ नि। योग्य पात्र हो, प्रतिस्पर्धामा आउनुभयो, बन्नुभयो भनेर भनिरहेको थियौँ। तर जुन किसिमको अक्षमता चाहे सरकारको आदेशमा गर्नुभयो, चाहे गृहमन्त्रीको आदेशमा गर्नुभयो वा कसैको उक्साहटमा गर्नुभयो, त्यो काम गलत हो। त्यस कारण के छ भने त्यो काम गल्ती काम चाहिँ मबाट भए। अब म चाहिँ के छ भने नागरिकका पक्षमा र न्यायका पक्षमा म काम गर्छु। अनुसन्धानलाई चाहिँ म निर्मम ढङ्गबाट त्यो अनुसन्धानले चाहिँ न्याय गर्ने किसिमले म काम गर्छु। जनताको प्रहरी हो, जनताको साथी हो प्रहरी, र देशको चाहिँ नेपाल प्रहरी हो जो देशको पक्षमा काम गर्छ, देशको पक्षमा अनुसन्धान गर्छ भनेर सन्देश दिन पर्छ कि पर्दैन अब नेपाल प्रहरीले? त्यो एउटा ठुलो फोर्स हो नि, एउटा कसैको उक्साहटमा त्यो फोर्सलाई बदनाम गराइनुहुन्न भन्ने हाम्रो चाहिँ अनुरोध गराइयो।
अनि ठ्याक्कै जेल जानुपर्ने व्यक्तिको त्यसमा चाहिँ प्रश्न पार्नु भएन क्या।
होइन, हेर्नुहोस्, यसमा चाहिँ के छ भने त्यो एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ। अहिले मैले कसैका नाममा भनिदिँदा कोही इन्भल्भ नभएको मान्छे वा धेरैका नामहरू त मलाई पनि याद नहुन सक्छ नि। यस कारण के छ भने यसलाई एउटा सर्वोच्च निकाय होइन, नागरिक व्यक्तिलाई बनाए पनि भयो, पूर्व प्रधान न्यायाधीशलाई बनाए पनि भयो, दलको मान्छे हुनुहुन्न क्या त्यहाँ। र उसले के छ भने निर्ममतापूर्वक त्यसको अनुसन्धान गरोस् र त्यसमा दोषी देखेकालाई कारवाही गरोस् न। हेर्नुहोस्,
तर यहाँ त न्याय नै किनबेच हुन्छ भनेर त शीर्ष नेताहरूदेखि नै आम सर्वसाधारण बोलिरहेको अवस्था छँदैछ।
होइन मैले भने होइन वरिष्ठ अधिवक्ताहरू पनि बोल्नुभयो, वरिष्ठ अधिवक्ताहरूले पनि भन्नुभयो नि हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्ने भयो।
यिनीहरूसँग कसरी विश्वास गर्ने रञ्जन सर?
र न्यायाधीशहरूले नै आफ्नै कुर्सीमै बसेर कति लाख दिन्छौँ, कति करोड दिन्छौँ भनेर डिल गरेको पनि देखियो। यो यथार्थलाई त अहिलेका प्रधान न्यायाधीशले पनि स्वीकार गर्नुभएको छ नि। त्यस कारण के छ भने त्यहाँ आमूल सुधारको चाहिँ गर्नुपर्छ। मैले भने नि न्यायालय स्वतन्त्र छ भन्ने सन्देश दिने काम त फेरि पनि कसको हो भन्दाखेरि फेरि पनि न्यायालयभित्र रहेका न्यायाधीशहरूको हो नि, होइन? जस्तो मैले भने नि नेपाल प्रहरीको साख जोगाउने काम त होइन अहिलेका प्रहरी प्रवक्ता जो डिआइजी हुनुहुन्छ उहाँबाटै हो, होइन? उहाँ भोलि एआइजी पनि बन्नु होला अरे। अहिलेको आइजिपीले यदि नेपाल प्रहरीको साख जोगाउन सकेन भने कसले जोगाइदिने त? त्यो डन्डा हान्ने सिपाहीले त जोगाउँदैन नि। डन्डा हान्ने सिपाहीले त आफूलाई ढुङ्गो लागेपछि कि उसले ढुङ्गा हान्नेलाई बजाउँछ कि आफू लड्ने हो, यति नै हो।
त्यो त नेपाली सेना के अरे नेपाली पुलिसहरू त अब सरकारकै पक्षमै देखिन्छन्, तर सेना आर्मी जसरी सडकमा देखियो, यहाँ बानेश्वरको चोकमा देखियो, अहिले वीरगन्जको त्यो धर्म विरुद्धको विरोधमा देखियो, जसरी अब सडकमा सेना आर्मी नै आइसकेपछि परिवर्तनको सुरुवात त भएको होला, यो मान्न सकिन्छ?
होइन, अहिले राष्ट्र जटिल मोडमा छ कि हेर्नुहोस्, प्रहरीले किन सम्हाल्न सकेन हेर्नुहोस् त। प्रहरी आँकडाले के भनिराखेको छ भने त्यहाँ 4000 मान्छे थिए, 4000 मान्छे शान्तिपूर्ण आन्दोलनका लागि प्रशासनसँग स्वीकृति ल्याएको थिए नि त। त्यहाँ यदि त्यो ज्यादती गर्ने भएको हो र यो प्रशासनको आदेश नमान्ने मान्छे त थिएनन्। र त्यो आन्दोलनको जुन जनकमान्डर हुन् दुर्गा प्रसाईजी, उहाँले नै भनिराख्नु भएको थियो। हेर्नुहोस्, उहाँले नेपाल प्रहरीका दाजुभाइहरूलाई के भनिराख्नु भएको थियो भने तपाईँहरू टियर ग्यास नचलाउनुहोस्। र आफ्ना आन्दोलनकारी साथीहरूलाई उहाँले के भनिराख्नु भएको थियो भने तपाईँहरू ढुङ्गामुढा प्रहरीलाई नगर्नुहोस्, हाम्रो आमसभा होइन, हाम्रो आमसभा गरौँ उहाँले भनिराख्नु।
त्यो त यो त लज्जास्पद कुरा भयो क्या रञ्जन सर। जस्तो कि 4000 व्यक्ति आएका छन् भन्ने, अनि फेरि 2000 प्रहरी परिचालन गर्ने, एउटा पुलिसले दुईजना व्यक्तिलाई पनि सम्हाल्न नसक्ने?
होइन, 4000 प्रहरी चाहिँ त्यहाँ 4 देखि 5 हजार प्रहरी परिचालन भएको आँकडा प्रहरीले दिइराखेको छ।
ए भनेपछि एकजनाले एकजनालाई सम्हाल्न सकेनन् होइन त प्रहरीले?
होइन, त्यो देखियो र त गलत काम भयो होइन, सरकारबाट गलत काम भयो भनेर किन सरकारको अहिले विरोध गरिराखेका छन्?
त्यो त देखियो नि त।
आन्दोलनकारीको त कसैले विरोध गरेका छैन नि। र निष्पक्ष आयोग बनाउनको लागि सरकार किन पछाडि हटिराखेको छ भन्दा निष्पक्ष छानबिन आयोग सरकारले बनाउँदैन भने त सरकारबाट गल्ती भएको छ।
त्यो त दुईजनाको न्यायको मृत्यु हुँदा पनि यस्ता झ्यारे झुरे कुराहरूमा, सामान्य कुराहरूमा शोध अनुसन्धान गर्न अथवा छानबिन निकाय बनाउन आवश्यक छैन भन्नुहुन्छ प्रधानमन्त्रीज्यू त।
त्यो गलत कुरा हो। मैले भनिहालेँ नि, प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री बनाउने भनेको सर्वोच्च निकाय को भन्दा यो सर्वोच्च नागरिक होइन, सार्वभौम सत्ता सम्पन्न नागरिक हामीले भनेका छौँ कि छैनौँ संविधानमा? कि त त्यो संविधान च्यातिदिनुहोस्, त्यो संविधान च्यातिदिनुहोस्, लगाइदिनुहोस् सङ्कटकाल, अनि बाटोमा हिँड्यो कि हामी गोली हान्छौँ भनिदिनुहोस् न। तर तपाईँ लोकतन्त्र पनि भन्ने, लोकतान्त्रिक मूल्य र मान्यतामा सरकार इमान्दारीपूर्वक कारवाही गरिराखेको छ भन्ने, अनि प्रहरीलाई झुट्टा प्रतिवेदन दिन लाउने, अनि छानबिन आयोगै नबनाउने होइन। अगाडि बालकुमारी हत्याकाण्डको हेर्नुहोस्, छानबिन आयोग बनेको छ तर त्यो प्रतिवेदन रविजी गृहमन्त्री हुँदा समेत सार्वजनिक गर्न सक्नु भएन भनेर भनेपछि सरकार लोकतान्त्रिक छ त, मूल्य र मान्यतामा छ त? छैन नि। र पटक पटक हेर्नुहोस्, सर्वोच्च अदालतले अगाडि दुर्गा प्रसाईजीलाई हिरासतमा लिँदा पनि सर्वोच्च अदालतले आदेश दियो कि दिएन? उसलाई हिरासतभन्दा बाहिरै राखेर अनुसन्धान गर, ऊ चाहिँ उसलाई चाहिँ छोड्ने आदेश भइसकेको छ अदालतबाट, ऊ एउटा क्यान्सर पीडित मान्छे हो, उसले उपचार पाउनुपर्छ भनेर यसपल्ट पनि बोलिएको छ, यसपल्ट पनि बोलेको छ। हेर्नुहोस्, उसको उपचारको प्रबन्ध मिलाउनु भनेर बोलिराखेको छ। धवल शमशेरजी आफै क्यान्सर भएकै मानिस हुन्, तर यस्ता मान्छेहरूले नेतृत्व गरिराख्दा र उहाँहरू हेर्नुहोस् त, उहाँहरूले ढुङ्गामुढा गर्नु भएको छैन, उहाँहरूको हातमा इट्टा थिएन के भन्दा गगन थापाजीले हातमा इट्टा बोकेर अहिले काङ्ग्रेसको महामन्त्री बन्न हुने, मन्त्री हुन पर्ने, अनि संस्थाको बागडोरै उहाँले चलाउन हुने होइन। अब अहिले भन्दाखेरि प्रचण्डले के भन्नुहुन्छ भने मैले एउटा मान्छेलाई पनि एक थप्पड हानेको छैन भन्नुहुन्छ, तर उहाँका कारणले 17,000 मान्छे मारिएको त सत्य हो नि। त्यस कारण त शान्ति वार्ता चाहिँ नि भएको हो, त्यस कारण त राजासँग सम्झौता गर्नु परेको हो नि त। त्यो बेलामा राजा नभएको भए प्रचण्डलाई आज यस्तै शेरबहादुर देउवाको सरकार भएको भए त शेरबहादुर देउवाको सरकारले प्रचण्डको टाउकाको मूल्य तोक्या हो कि होइन? गिर्जाबाबुले यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर राजासँग अनुमति माग्न जाँदा होइन, ती त हाम्रै देशका नागरिक हुन्, भोलि वार्ता गर्नुपर्छ, तिनलाई नसक्याउ भनेर राजाले आदेश दिया हो कि होइन? त्यो गुण तिर्न पर्छ कि पर्दैन? राजाले न्यायको कुरा गर्ने, प्रचण्डले चाहिँ अन्यायको कुरा गर्ने मिल्छ? अनि प्रचण्ड चाहिँ देशको नेता हुने अनि राजा चाहिँ तानाशाह हुन्छन्। त्यसकारण हामीले भनिराखेका छौँ कि यो लोकतन्त्रप्रति सबैभन्दा प्रतिबद्ध एउटै व्यक्ति छ र त्यो व्यक्ति हो श्री 5 ज्ञानेन्द्र के। त्यस कारण यो मर्मलाई बुझेर अहिले श्री 5 ज्ञानेन्द्रबाट जुन आज्ञा भयो नि, अब हामी पृथ्वी पथमा अगाडि बढ्नुपर्छ भनेको फर्स्ट नेपाल भने हो के, जुन कुरा दुर्गा प्रसाईजीले अगाडि आन्दोलनमै फर्स्ट नेपाल फर्स्ट नेपाली भन्नुभएको छ नि। आज ट्रम्पले हेर्नुहोस् त फर्स्ट अमेरिका भन्नुभएको छैन नि, भनिराख्नु भएको छ नि, अमेरिका त यतिकै फर्स्ट थियो त, तर पनि उहाँले फर्स्ट किन भन्नुभयो भन्दाखेरि यो अवस्थामा चित्त बुझाउनु भएन के। र हामी त आज हेर्नुहोस् त, हामी चाहिँ ग्रे लिस्टमा परेको छौँ।
भनेपछि अब राजाले पनि किट्टा क्लियर गरेको अवस्था हो, सडकमा आउन तयारी गरेको अवस्था हो।
तयारी हो र अहिलेको आन्दोलनको नेतृत्व पर्दा, किन भन्दा अहिलेको आन्दोलन भनेको देश बचाउने आन्दोलन हो कि
ए भनेपछि अबको आन्दोलनको नेतृत्व लिनै परे पनि राजा नेतृत्व लिन तयार हो, त्यो अवस्था देखियो होइन त?
हो त। हिजो होइन, हिजो के अरे स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले तरबार लिएर युद्ध गरे हो कि होइन यो देशको एकीकरण गर्दाखेरि? आज राजाले एकीकरण नगरिदिएको भए यो नेपाल भन्ने देशको प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो प्रचण्डले? अहिले ठुला कुरा गरेर हुन्छ। उहाँहरूले यो देशको एकताका लागि के काम गर्नुभयो हेर्नुहोस् त। अहिले पनि प्रचण्डले के भनिराख्नु भएको छ भने यसलाई 14वटा प्रदेश बनाइदिनुपर्छ भनिराख्नु भएको छ। 7वटा प्रदेश धान्न सकिराखेका छैन, 14वटा प्रदेश हेर्नुहोस्। यो त व्यक्ति
भनेपछि जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरणका लागि तरबार उठाएर अगाडि बढेर नेपाल एकीकरण गरेका थिए, अब देश र जनता बचाउनका लागि राजा पनि तरबार लिएर अगाडि बढ्न तयार छन्।
बढ्नै पर्छ, बढ्नै पर्छ, के के लिएर अगाडि बढ्नुपर्छ, बढ्नै पर्छ। त्यस कारण त हामीले महाराजलाई भने हो नि, हामीलाई जोगाउनुको लागि र यो देश जोगाउनुको लागि हिजो तपाईँका पुर्खाले पनि यो देश जोडेको हो। त्यस कारण के छ भने अब नेपाली भएर बाँच्न पाउनुपर्छ भनेर महाराज धीराजकै सम्बोधनमा आएको छ नि। हामीलाई बाँच्न गाह्रो भयो भन्ने कुरा आएको छ नि, त्यो त जनताका कुरा गरे हो महाराज धीराजले। र हामीलाई सहजसँग बाँच्ने वातावरण बनाइदिनका लागि यो आन्दोलनको नेतृत्व बक्स गर्नका लागि हामी महाराज धीराज सरकारलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत हामी आग्रह गरिराखेका छौँ। यो जनताको आग्रह हो, मेरो व्यक्तिगत आग्रह होइन नि। त्यसकारण म श्री 5 ज्ञानेन्द्रलाई म के आग्रह गर्छु भने तपाईँ देशको राजा हो। हेर्नुहोस्, त्यो त एउटा धोकाधडी गरेर केही मान्छेले एउटा दस्तावेजमा राजालाई निषेध गरेर राजा निषेध हुन्छ? राजा त अहिले जनताको मनमनमा छन्। आज हेर्नुहोस् त, बस चढेर हिँडिराखेको एउटा 18 वर्ष नपुगेको विद्यार्थीले राजा ल्याउनुपर्छ भनिराखेको छ, होइन? शिक्षकहरूको आन्दोलनमै अस्ति राजा ल्याउनुपर्छ भनेर बोलिराखेका थिए शिक्षकहरूले।
त्यो त जनजनको मनमनमा राजा छन्, राजै फर्काउँ भनेर लागिरहेछन्।
हो हो
तर आम नेपालीहरू, लाखौँ नेपालीहरूले राजै चाहियो भन्दा पनि नेपाली सेना आर्मी चाहिँ किन अगाडि बढ्न नसकेको होला? जे देश र जनताको पक्षमा होइन र आर्मी भनेको?
हो। त्यसकारण नेपाल आर्मी हेर्नुहोस् है, जसरी राजाले यो देश जोगाउनुपर्छ त्यस्तै यो देश जोगाउनका लागि यो देशको राष्ट्रियतामाथि वा हिंसात्मक आन्दोलन भएर यहाँ उथलपुथल हुने वातावरण भएर जनताको धनजनको क्षति हुने भयो भने त्यस बेलामा चाहिँ नेपाल प्रहरी ब्यारेकबाट बाहिर निक्लिनुपर्छ। कसैको आदेश पर्खिने होइन कि नेपाली जनता जोगाउने जिम्मा त त्यो त निक्लिनुपर्छ नि।
निस्किन्छन्, त्यो अवस्था देखिन्छ।
यदि त्यो नेपाली सेना हो भने नेपाल जोगाउनुपर्छ कि पर्दैन? जोगाउनु पर्यो नि। हामी त आजसम्म किन भनिराखेका छौँ, हाम्रो भरोसा योग्य एउटै निकाय छ, त्यो नेपाली सेना। त्यसले नेपाल जोगाउनुपर्छ, नेपालीलाई जोगाउनुपर्छ हामीले भनिराखेका छैनौँ।
ए अब राज संस्था फर्काउनका लागि नेपाली सेनाले सहयोग गर्छ
सडकमा आइसक्यो नेपाली सेना र नेपाली सेनाले गम्भीर रूपमा अहिलेको परिस्थितिलाई हेरिराखेको छ कि अहिलेको जुन प्रधान सेनापति हुनुहुन्छ नि, उहाँ बिल्कुल राष्ट्रवादी हुनुहुन्छ र
भनेपछि तपाईँहरूकै भनाइ शैलीमा राजा र सेना अब सडकमा उत्रिँदैछन्।
राजा सेना र नेपाली नागरिक जो सर्वोच्च छ हेर्नुहोस्, राजाले पनि नेपाली नागरिकको जनभावनाको कदर गरे हो नि। र नेपाली नागरिक के छ भने अहिलेको संविधानमा पनि नेपाली नागरिकलाई सर्वोच्च नागरिक भनिएको छ। अनि सर्वोच्च नागरिकको रक्षा गर्ने काम नेपाली सेनाको हो कि होइन? सर्वोच्च नागरिकलाई मारिराख्ने यो सरकारले, अनि यो सरकारका आदेशका पछाडि लागिराख्ने नेपाली सेना, नेपाल प्रहरी यो सरकारका चाहिँ नि बिचौलियाहरूले बनाएका मन्त्रीहरूको रक्षा गर्नलाई पछाडि पछाडि लागिराख्ने, सरकारको इसारामा चल्ने, एउटा जन्जिर त तोड्नु पर्यो नि, एउटा विद्रोह त गर्नु पर्यो नि मुलुकका लागि, नेपाली नागरिकका लागि। फर्स्ट नेपाल हो कि होइन? उहाँहरू नेपाली हो कि होइन? अनि उहाँहरू नेपाली हो भने नेपाली दाजुभाइलाई जोगाउने हो कि होइन के? अब हामी के छ, एउटा मार्मिक मोडमा छौँ। यो सरकारको कुरा त अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो सरकार ढल्छ भनेर, सरकार त अहिले हामी कुरा गर्दै गर्दा पनि ढलिसकेको हुनसक्छ। र हामीलाई लाग्छ आज मध्यरातबाट भोलि मध्यरातसम्ममा धेरै ठुलो उथलपुथल हुँदैछ नेपाली राजनीतिमा। हेर्नुहोस्, अब त जनता नागरिक विद्रोहका लागि तयार भइराखेको छ। र मैले भनिहालेँ, उहाँहरूलाई लाग्ला के दुर्गा प्रसाई, धवल शमशेर, रविन्द्र मिश्र होइन, अनि नौरा सुवेदीजीलाई घरमै नजरबन्द गरिदिएको छ होइन, राजालाई पनि हामीले तर्साइदिएका छौँ बयान गर्न आउनुपर्छ भनेर, अब आन्दोलन रोकियो, आन्दोलन तुइयो भनेर उहाँहरूले स्याल हुइया चलाइराख्नु भएको छ। तर त्यसो होइन, यदि उहाँहरू ठेगानमा आउनु भएन, बिना द्वन्द्व यो आन्दोलनलाई ल्यान्डिङमा लाने हिम्मत गर्नु भएन भने नागरिक विद्रोहले बङ्गलादेशको भन्दा पनि अझ अझ बदतर हालत हुन्छ के। उहाँहरूले कपडा लाउन भ्याउनुहुन्न भनेर अमरेश कुमार सिंहले भनिराख्नु भएको छ नि। मैले भन्दिनँ त्यो कपडा लाउन दिउँला म त, हामीले त सम्मानै गर्नुपर्छ, हामी त वार्ताका माध्यमबाट निकास निकालौँ भनिराखेका छौँ।
ए भनेपछि शेख हसिनाको जस्तो अवस्था पनि आउन सक्छ होइन त?
त्योभन्दा बदतर हालत हुन सक्छ। अमरेश कुमारजीकै शब्दमा, सांसद नेपाली काङ्ग्रेसका सुनिल शर्माकै शब्दमा होइन, सुनिल शर्माजीले हेर्नुहोस् हिजो पनि बोलिराख्नु भएको थियो कि यसैका लागि या मलाई थुन्नका लागि, मलाई थुनेर यो लोकतन्त्र बलियो हुन्छ भनेर हिजो उहाँले एउटा काङ्ग्रेसहरूकै मिटिङमा भनिराख्नु भएको थियो। र उहाँकै कोही पावरफुल मित्रले, पावरफुल नेतृत्वले उहाँलाई थुनाउने अभ्यास गरिराखेको थियो। हेर्नुहोस् त, काङ्ग्रेस पार्टीभित्रै एउटा विद्रोह जन्मिराखेको छ। हामीले यो गलत परिपाटीले काम गरिराखेका छौँ भनेर त शेखर कोइरालाजीले भन्नु भएन।
त्यो त कहिले अब एमाले फुट्दैछ भन्ने, कहिले काङ्ग्रेसमा मनमुटाव छ फुट्दैछ भन्ने, के अब यिनीहरूको फुटको सङ्घारमा जाने, एकातर्फ राज संस्था पुनर्स्थापना हुने, यो खेल हुँदै हो?
हेर्नुहोस्, नेकपा एमाले फुट्छ फुट्दैन मलाई थाहा छैन, तर नेपाली काङ्ग्रेस यो देशको राष्ट्रियता जोगाउनुको लागि फुट्छ, फुट्नुपर्छ। यो अहिले देशको माग हो कि। यो
कुन कुन धारमा जान सक्छ रञ्जन सर? एउटा राज संस्था पुनर्स्थापनातिरको धार र एउटा एमालेतिरको धार हो, एमाले सहयोग गर्ने धार।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा सच्चा धार भनेको मैले भनिहालेँ, नेपाली काङ्ग्रेस जन्माउने को हो? बीपी कोइराला होइन। बीपी कोइरालाका अनुयायी बेनु प्रसाईजीले अहिले भनिराख्नु भएको छ कि छैन? काङ्ग्रेस प्रजातन्त्रका पक्षमा रहन्छ र काङ्ग्रेस यदि राजाका पक्षमा रहेन भने काङ्ग्रेस चाहिँ कमजोर हुन्छ। काङ्ग्रेस चाहिँ ले चाहिँ के छ भने कि एमाले बोक्नुपर्छ कि माओवादी बोक्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छैन। स्थिति त्यही बनिएको छ। हेर्नुहोस् त, काङ्ग्रेस पार्टीले एक्लै अहिले नेतृत्व गर्न सक्दैन सरकारको। हेर्नुहोस् त, काङ्ग्रेस एक्लै चुनावमा जान सक्दैन। हेर्नुहोस् त, अस्ति पनि 5वटा दलको गठबन्धन बनाएर काङ्ग्रेस चुनावमा गयो अनि बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो कि होइन काङ्ग्रेस? काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो कि होइन? यदि काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो भने काङ्ग्रेस सरकारमा रहिराख्दाखेरि नियत्ता नागरिकहरू तिनकुनेमा मारिनु हुन्छ कि हुन्न? एउटा पत्रकार जलेर मर्दैछ, उसले याचना गर्दैछ मलाई बचाऊ भनेर, बाँच्न पाउनुपर्छ कि पर्दैन? कुन मोडेलको लोकतन्त्र चलाउन खोजिराखेका हो नेपाली काङ्ग्रेसले? त्यसकारण म नेपाली काङ्ग्रेसका मित्रहरूलाई म आग्रह गर्छु कि आजै राति छाडिदिनु सरकार र यो जुन लोकतान्त्रिक मूल्य र मान्यता हो त्यसलाई अब नेपाली काङ्ग्रेसले जोगाउँछ, नेपाली काङ्ग्रेसले जनताको अभिभावक हो भनेर सन्देश दिनुहोस् भनेर मेरो आग्रह हो कि यदि त्यसो होइन भने त नेपाली काङ्ग्रेस एकादेशको कथा बन्न सक्छ।
त्यो
हेर्नुहोस्, एकादेशको कथा बन्न सक्छ।
त रञ्जन सर, कुनै बेला माननीय द्वय गगन कुमार थापाले संसद भवनमै उभिएर एमसिसी पास भयो भने म चारपाटा मुड्छु भन्नुहुन्थ्यो, अथवा मलाई डाँडै कटाउनुहोस् पनि भन्नुहुन्थ्यो। एमसिसी पनि पारित भएको छ अहिले। भनेपछि गगन थापाजीका कुराहरू कति सत्य हुने हुन्, कति असत्य। अनि एकातर्फ रवि लामिछानेको विषयमा पनि उहाँले कि त उहाँले राजनीति, रविजीले राजनीति छोड्ने कि त मैले राजनीति छोड्ने भन्ने पनि टर्म थियो। अब रवि लामिछाने त अहिले जेलमा हुनुहुन्छ भनेपछि उहाँको गगन थापाजीको राजनीति त सुरक्षित भयो होला होइन?
सुरक्षित भयो, रविजीलाई निषेध गरिदिनु भयो, वैकल्पिक शक्तिले यहाँ राजनीति गर्न पाउँदैन भन्ने सन्देश दिइराखेको छ नि। अहिलेको यो गठबन्धनको जुन तौर तरिकाले रविजीलाई प्रतिशोध भयो भनेर त चौथो ठुलो दलले भनेको छ नि त। यदि त्यो दलले गरेको निर्णय गलत हो भने त त्यो दलका सबै सांसदहरूलाई कारवाही गर्न सक्छ नि सरकारले, गलत मुद्दा उठाएको होइन, जनतालाई भ्रम छर्ने काम गरेको भनेर सबैलाई थुन्ने भयो नि।
ए भनेपछि यो आफ्नो धरातल बचाउनका लागि पनि गगन थापाको चलखेल हुनसक्छ भन्न सकिन्छ यो?
त्यसकारण होइन, अब गगन थापाले बुझ्नु के भयो भन्दाखेरि यही गठबन्धनको पछाडि फरक मत नराख्ने हो भने मन्त्री त भइएला अरे, तर प्रधानमन्त्री भइँदैन, यो देशमा लामो समय राजनीति गर्न पाइँदैन र कुनै न कुनै लफडा वा काण्डमा फसिन्छ भन्ने कुरा गगन थापाले बुझेपछि अब गगन थापाले के भनिराख्नु भएको छ भने हामी सरकारमा छैनौँ है भनेर बोलिराख्नु भएको छ उहाँले। सरकारमा त छौँ होइन, त्यहाँ गठबन्धन त भएको छ, तर हामीले भनेअनुसार सरकार चलिराखेको छैन, सरकारले गरिराखेका कामको जिम्मा चाहिँ हामी लिन सक्दैनौँ भनेर उहाँले घोषणा गरिसक्नुभयो नि। त्यो भनेको के हो भन्दाखेरि भरे मध्यरातसम्म काङ्ग्रेसले यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाएर जनताका मागहरूलाई, यो शिक्षक आन्दोलनका मागहरूलाई होइन, दुर्गा प्रसाईका मागहरूलाई सम्बोधन गर्ने ट्र्याकमा लोकतन्त्रलाई ल्याउन सक्छ नि त। र राजासँग हिजो जुन 63 साल वैशाख 11 गते सम्झौता भएको हो त्यो सम्झौतामा फर्कन सक्छ नि। अनि 47 सालको संविधानको अगुवाई कसले गरेको भन्दा कृष्णप्रसाद भट्टराई, मूर्धन्य नेता नेपाली काङ्ग्रेसका, उहाँले नै गरेको हो। त्यस कारण उहाँहरूले के छ भन्दा त्यो इतिहासलाई बचाउनको लागि र बीपीको जुन मेलमिलापको सिद्धान्त थियो, राजाको गर्दन तल मेरो गर्दन जुन माथि भन्ने थियो नि, त्यो भावनालाई जोगाउनको लागि र नेपाली काङ्ग्रेस बीपीको पार्टी हो कि होइन, बीपीको लिग्यासी बोकेको पार्टी हो कि होइन, प्रजातन्त्रप्रति प्रतिबद्ध पार्टी हो कि होइन, नेपाली नागरिकप्रति त्यो पार्टी प्रतिबद्ध छ कि छैन भन्दा त्यो सन्देश दिने बेला आयो नि। त्यो सन्देश दिनका लागि हाम्रो आग्रह के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले यी सबै निर्णयहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा गरोस् न, हामी नेपाली काङ्ग्रेसको पछाडि लाग्न तयार छौँ त, हामीले यो भनिराखेका छौँ। त्यसकारण अबको राजनीतिमा नेपाली काङ्ग्रेस हराउने कि अगाडि बढ्ने, के विलय हुने कि अहिलेको राजनीतिको नेतृत्व गर्ने, त्यो नेपाली काङ्ग्रेसको किताबमा छ। अब नेपाली काङ्ग्रेसलाई
त्यही त रवि लामिछानेलाई प्रतिशोधको कुराहरू त आम सर्वसाधारण जो कोहीले बोल्दै आउनु भएको छ, तर के पनि भन्नेमा आएको छ भने जस्तो कि रवि लामिछाने राजावादी कित्तामा प्रवेश गर्न लागेकै कारणलाई रविलाई जेल हालियो भन्ने छ, यो कतिको सत्यता हुनसक्छ?
हेर्नुहोस्, जसले जेसुकै भने पनि 6 महिनाभित्र त्यो पार्टी चाहिँ चौथो ठुलो दल भयो। हेर्नुहोस्, एउटा लोकप्रिय मत लिएर आयो। र रवि लामिछाने कस्ता व्यक्ति हुन् भन्दाखेरि उनले दुई दुईचोटि चुनाव जितेका छन्। हेर्नुहोस्, उनलाई नागरिकताको मुद्दा लगाइएको छ, त्यो मुद्दा लगाउनु जायज हो कि होइन त्यो फेरि जनताले निर्णय गर्लान् रे। अहिले पनि उहाँलाई सहकारीको मुद्दा लगाइएको छ र सहकारीको मुद्दाको उठान कसरी भयो भन्दाखेरि संसदीय छानबिन समिति बनिराख्दाखेरि त्यो बन्नुभन्दा अगाडि अदालतमा मुद्दा थियो र त्यहाँ रविजीको नामै थिएन के, उहाँको संलग्नता देखाउन सकिएको थिएन अनुसन्धान निकायबाट। र अनुसन्धान निकायका तत्कालीन प्रहरी प्रमुखले के भनिराख्नु भएको थियो भने रविजीको त्यहाँ कुनै पनि संलग्नता छैन, रविजीमाथि कहीँ पनि निवेदन परेको छैन भनेर भनिराख्नु भएको थियो। र अहिलेका सम्माननीय प्रधानमन्त्रीले रवि निर्दोष छन् भनेर औँला ठडाएर संसदभित्र बोलिराख्नु भएको थियो। त्यसले अर्थ राख्छ कि राख्दैन? र रविजीको संलग्नता अहिले पनि प्रत्यक्ष संलग्नता देखाउन सकिएन होइन, मैले भनिहालेँ।
अब यदि त्यो अर्थ राख्थ्यो भने त रवि छुट्थ्यो होइन र, कारवाहीमा पर्थेन नि त त्यसरी त।
अब फेरि होइन, अब यो फेरि के छ भने कसरी गयो त्यो पृष्ठभूमिमा नजाउँ, त्यसलाई रोक्न सकेन रविजीको पार्टीले, नभए रविजी अहिले अदालत पुग्थेनन् नि, त्यो रोक्न सक्थेन नि उसको पार्टीले यदि डाइनामिक निर्णय गरेर डाइनामिकताले प्रस्तुत भएको भए।
होइन भन्ने छ क्या आम सर्वसाधारणहरूले अथवा शीर्ष व्यक्तित्वहरूले पनि केसम्म भनेका छन् भने यदि रवि लामिछाने जसरी काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो त्यही बेलामा गएको भए उनी सुरक्षित हुन्थे, उनले प्रधानमन्त्रीको अफर ठुक्राइसके पछाडि यो राजावादी बन्छ कि भनेर जेल हालेका हुन् भन्छन् क्या।
हो। एकदम यसमा धरातलीय सत्य छ। त्यसकारण त अहिले रविजीले प्रष्ट रूपमा बोल्न सकिराख्नु भएको छैन नि। अहिले रविजीहरूले के छ भन्दाखेरि अहिलेको धारा, अहिलेको गठबन्धनको समर्थन त गर्नुहुन्न नि, तर यो लोकतन्त्रको विकल्प हामी हो भनेर दावी गरिराख्नु भएको छ नि। र धेरै उहाँका सांसदहरूले भनिराख्नु भएको छ राजाका बारेमा हामी टिप्पणी गर्दैनौँ, यो मुलुकले अहिले जुन चाहिँ नि परिवर्तनको एउटा चाहिँ नि नारा लगाइराखेको छ नि, त्यो चाहिँ यदि जनताले लगाएको नारा सत्यको पक्षमा छ र त्यसले मुलुक जोगाउने हो भने हामी पनि त्यसमा एकाकार हुन तयार छौँ भनेर त उहाँले अभिव्यक्त गरिराख्नु भएको छ। भलै पार्टीले निर्णय गर्न सकिराखेको छैन र त्यहाँभित्र पनि केही चलखेल होला अरे, तर त्यो पार्टी ढिलो चाँडो देशभक्तहरूको किताबमा आउनुपर्छ। र मलाई लाग्छ अब रविजी चाहिँ के छ भन्दाखेरि थुनामा बस्न नपर्ने भयो र अदालतले न्याय गर्न सक्यो भने, उहाँ छुट्नुभयो भने रविजीले फेरि देशभक्तहरूको किताबमा आउने निर्णय सार्वजनिक गर्नुहुन्छ भन्ने हामीले विश्वास लिइराखेको।
ए भनेपछि रवि लामिछाने छुट्दा बित्तिकै राजावादी कित्तामा आउनुहुन्छ, राज संस्था स्थापनामा सहयोग गर्नुहुन्छ, त्यही भन्न खोज्नुभयो हो?
होइन राजावादी किताबभन्दा पनि देशले खोजेको, देश जोगाउने किता, नागरिक जोगाउने किता
अब यही अवस्था, यही व्यवस्थामा अवस्था परिवर्तन गर्छु भनेर, यही व्यवस्थामा अवस्था परिवर्तन गर्छु, मैले त्यसलाई निकालिदिन्छु भनेर दुई दुईचोटि गृहमन्त्री पद खाएका व्यक्ति अब यही सरकारबाट अथवा यही व्यवस्थाबाट भएन भनेर राजावादी कित्तामा अथवा देशभक्ति कित्तामा जालान्?
होइन, यो होइन, यही व्यवस्था र यही प्रणालीभित्र त रविले न्याय पाउनुभयो त।
सजिलो छ?
दुई दुईपल्ट चुनाव जितेको मान्छे आज संसदभित्र छैन क्या।
त्यही त अझै पनि बुद्धि किन नपला होला त रञ्जन सर?
अनि हो त्यसकारण
त्यसो भएदेखि त उहाँले जसरी अहिले भित्र हुनुहुन्छ, जेलमा हुनुहुन्छ, जेलबाटै पनि राजावादी कित्तामा म छु है, अब चाहिँ साथ गर्नुपर्छ भन्ने कुरा त उठाउन सक्नुहुन्थ्यो, तर उहाँको केही पनि आउँदैन।
होइन, उहाँको पार्टीले सपोर्ट गरिराखेको छैन नि। उहाँको पार्टीले यदि निर्णय गरेर, मलाई लाग्छ आज पनि केन्द्रीय कमिटीको उहाँहरूको बैठक बसिराखेको छ, अब उहाँहरूको पार्टीले निर्णय गरेर के छ भन्दाखेरि यसमा चाहिँ हामीले न्याय नपाउने अवस्था रहेछ, जनता सर्वोच्च हुने अवस्था रहेनछ, त्यसकारण हामी यसको चाहिँ विपक्षमा हामी विद्रोह गर्छौँ, हामी चाहिँ आन्दोलनका पक्षमा छौँ, हामी नागरिक सर्वोच्चताको पक्षमा छौँ भनेर यो संसद छोड्ने आँट गर्यो भने त मैले फेरि पनि भने नि, यो परिवर्तनको नायक त रासपा नै हुन्छ नि। त्यसकारण अब निर्णय गर्ने बेला आएको छ। अब राप्रपा र रासपाका सांसदहरूले अब कति घन्टाभित्र हो यो एउटा निर्णय लिएर जनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ, नागरिक विद्रोहको नेतृत्व गर्नुपर्छ।
भनेपछि रवि
अब
लामिछाने छुटे भने यो व्यवस्था र अवस्थाको विरुद्धमा कमान्डर भएर अगाडि बढ्छन् होइन त?
एकदम एकदम उहाँलाई संसदभित्र जान दिइँदै दिइन्न। आखिर यो पेरिफेरी त जम्मै अहिले उहाँहरूको कब्जामा छ नि, अनि यसका विरुद्धमा विद्रोह कहाँ भन्दा संसदभित्रैबाट विद्रोह हुनु परेन। त्यो विद्रोहको नेतृत्व गर्नका लागि हामी राप्रपाका 14 जना सांसद र रासपाका 21 जना सांसदहरूलाई हामीले आग्रह गरिराखेका हो कि देशको पक्षमा आउनलाई, मेरा पक्षमा होइन नि, राजा ज्ञानेन्द्रका पक्षमा पनि होइन। उहाँले राजा ज्ञानेन्द्र नमान्दा हुन्छ, तर देश जोगाउने कि नजोगाउने? महाराज हेर्नु त 17 वर्ष पाखा लागेर बसिबक्स्यो नि, यो जम्मै बेथिति बेग्रेल्ती भएपछि र अब जनताले के छ भने यो मुलुकको नेतृत्व यदि राजाबाट भएन भने अब देश रहन्न भनेर हामी सडकमा आइसकेपछि राजा सडकमा आइबक्स्या हो नि त। र अब आन्दोलनको नेतृत्व राजाले लिँदा मात्रै यो देश जोगिन्छ भन्ने जुन अहिले यथार्थ रूपमा आइराखेको छ, जुन नागरिकले बोलिराखेको छ भन्दा अब आन्दोलनको नेतृत्व चाहिँ राजाले लिने कुरामा चाहिँ हामी ढुक्क भएर बस्दा हुन्छ।
त्यही त अहिले पछिल्लो चरण भनेपछि अहिले जसरी चर्चामा आम सर्वसाधारणले बुझेको हिसाबले एमाले अहिलेका पछिल्ला अलिकति जल्दो बल्दो अथवा राम्रो व्यक्तित्वहरू युवाहरूमा प्रति प्रहार गरेको देखिन्छ, जस्तो कि कति बेला कुलमान, कति बेला बालेन, कति बेला रवि। भनेपछि जसरी रविलाई पनि एमाले नै प्रहार गर्ने, कुलमानलाई नै एमाले नै प्रहार र बालेनमाथि पनि एमाले प्रहार भनेपछि यी सबैजना एकजुट भएर आउन सक्लान् सडकमा? अब देखिन्छ आधार?
होइन हेर्नुहोस्, होइन अब यसमा के छ भन्दा एक्लै एमाले भन्नु हो विद्रोहको सुरुवात भइसक्यो र यसको जिम्मा चाहिँ के छ भन्दाखेरि कुलमानलाई हटाउने जिम्मा पनि नेपाली काङ्ग्रेसले लिनुपर्छ हेर्नुहोस्।
अब त विद्रोहको सुरु त भइसक्यो होइन र?
र अहिले शिक्षकहरूको माग पुरा नगर्ने कुराको पनि जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ। किन भन्दा
अब कसरी नि नेपाली काङ्ग्रेसका गगन कुमार थापाले त कुलमान नहटुन्जेरीसम्म चुपचाप मुखमा ताला लगाएर बस्नुभयो, जब कुलमान हट्ताको भोलिपल्ट उहाँलाई हटाउनु गलत थियो भन्नुहुन्छ।
होइन यो
यदि सरकारमै भएको मान्छेले विरोध गर्न सक्थेन?
होइन, फेरि एक नम्बर पार्टी को हो त? एक नम्बर पार्टी त नेपाली काङ्ग्रेस हो नि। जनताले आदेश के दिएको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ र हामीलाई सर्वोच्च बनाऊ भनेर जनताले आदेश दिएको छ नि।
तर गठबन्धनको सरकार भनेर दम्ब देखाउने अनि सरकारमा भएका गतिविधिहरूको पनि प्रश्न चिन्ह खडा गर्न नसक्ने भने गठबन्धनको अर्थ के रह्यो त?
होइन त्यो त मैले भनिहालेँ नि, नेपाली काङ्ग्रेसको नेतृत्व माफिया र तस्करको इसारामा चलेको हुनाले त्यहाँ फस्यो के, गलत कामहरूमा फस्यो, भ्रष्टाचारमा फस्यो र ऊ डराइराखेको छ के। त्यसकारण देशको पक्षमा एकचोटि नेपाली काङ्ग्रेसभित्र पनि यदि नेपाली काङ्ग्रेसको नेतृत्व सचिन्न, किन सचिन्ने देखिएन नि हेर्नुहोस्, ऊ त कहिले माओवादीलाई बोकेको छ, कहिले एमालेलाई बोकेको छ। नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेस भएर चुनावै लड्न सकेन। त्यसकारण अब यथार्थ कुरा के हो भन्दाखेरि नागरिक सर्वोच्चता र लोकतन्त्रको सर्वोच्चताका लागि अब नेपाली काङ्ग्रेस लड्ने हो कि होइन, त्यो कित्ता छुट्याउनका लागि म नेपाली काङ्ग्रेसभित्र रहेका देशभक्त साथीहरूलाई आग्रह गरिराखेका छौँ नि हामी।
सक्लान्, हिम्मत गर्न सक्लान् गगन कुमार थापा, विश्वप्रकाश शर्मा जस्ता सुनिल शर्माहरूले हिम्मत गर्न सक्लान्? अब काङ्ग्रेसको त्यो व्यथितिलाई छाडेर एउटा देशभक्तको हिसाबले उठ्न सक्लान्?
होइन, त्यो त मैले भनिहालेँ नि, त्यसको नेतृत्व शेखर कोइरालाजीले गर्न सक्नुहुन्छ। किन भन्दा अब बिपीको लिग्यासी कसले बचाउने? मैले गएर नेपाली काङ्ग्रेसभित्र बचाउन त सक्दिनँ नि। त्यो बचाउने ठाउँमा त आज पनि के भोलि देशको नेतृत्व लिन्छु भन्नुभएको छ, नेपाली काङ्ग्रेसको सभापति बन्छु भन्नुभएको छ, अनि के उहाँ चाहिँ अहिलेको सरकारले जे जे गर्यो त्यसको साक्षी बन्नलाई गएको हो, म साक्षी बन्दिनँ भनेर जुन गगन थापाले हिम्मत गर्नुभयो नि, त्यस्तै हिम्मत शेखर कोइरालाले पनि गर्नुभयो भने त अनि सरकारका विरुद्धमा त विद्रोह भइहाल्छ त नेपाली काङ्ग्रेसबाट।
तर अझै पनि दियोरहरूलाई भाउजू बचाउने आरोप छ क्या।
होइन, त्यो बचाउँदा भयो हुन्छ, त्यो बचाउँदा हुन्छ, भ्रष्टाचारमा संलग्नता छैन भने बचाउँदा हुन्छ।
अब कति समय बचाउने भाउजूलाई भन्नुहोस् त?
हामीलाई के छ भने भाउजूलाई हाल्नै पर्छ, भाउजूलाई जेल राख्नै पर्छ भन्ने होइन। तर अहिले अझ प्रमुख त गम्भीर रूपमा के रह्यो भन्दाखेरि राजासँग सहमति गरेको सहमति तोड्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको हो कि होइन, त्यो प्रश्न पार्नुपर्छ अब नेपाली काङ्ग्रेसले। त्यसको हिसाब त नेपाली काङ्ग्रेससँग नेपाली जनताले खोज्छन् नि। अनि आज जुन नागरिकहरू मारिराखेका छन् नि, त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गरिराखेका हो कि होइन, त्यसमा नेपाली काङ्ग्रेस साँची हो कि होइन, अब त्यो कुरा त प्रश्न गर्नुपर्छ नि। त्यसकारण हामीलाई के लागिराखेको छ भने अब नेपाली काङ्ग्रेसले, मलाई लाग्छ यो अन्तर्वार्ता यो लोकप्रिय मिडियाबाट नेपाली काङ्ग्रेसका पनि नेतृत्वले यदि सुनेका छन्, नेपाली काङ्ग्रेसभित्र रहेका देशभक्त साथीहरूले सुनेका छन् भने अब त्यहाँ एउटा विद्रोह गरेर नि मलाई लाग्छ यो मध्यरातमै नेपाली काङ्ग्रेसले यो सरकार फाल्नुपर्छ र अबको देशको नेतृत्व लिनका लागि नेपाली काङ्ग्रेसको जुन विद्रोही शक्ति हो, जुन देशका पक्षमा खडा हुन सक्छ, नेपाली जनताका पक्षमा खडा हुन सक्छ, लोकतन्त्रका पक्षमा खडा हुन सक्छ, त्यो शक्ति अब राजनीतिक नेतृत्व गर्नका लागि अगाडि बढ्नुपर्छ।
तर रञ्जन सर त्यो देखिन्न क्या। जस्तो कि सहकारीकै कुरा गर्दाखेरि पनि रवि लामिछानेलाई त इधर उधर जेल पठाइ गए, जेलै पुऱ्याए होइन त तपाईँहरूकै भनाइअनुसार?
होइन त जेल पुर्याउँदैमा रवि लामिछाने फस्छन् त?
होइन होइन, तपाईँहरूकै आम सर्वसाधारणहरू अथवा तपाईँहरूकै विश्लेषकको भनाइअनुसार प्रतिशोध साधेर रविलाई फसाए होइन त?
हो हो
त्यो सत्य हो नि तपाईँहरूको भनाइमा। भनेपछि अब रवि त जेल पुगे, अब कसको पालो त त्यहाँ? सहकारीमा मुछिएका त धेरै छन्, तर तिनीहरू बच्ने रवि थुनिने किन?
होइन, अब हो होइन, अब यो पालो हो भने यसपछि रविकै पार्टीका कोही साथीहरू पर्न सक्नुहुन्छ, किनभने एमाले र काङ्ग्रेसका साथीहरू त पर्नुहुन्न नि, यो त देखिसक्यो नि, देखिसक्यो नि।
यो प्रश्न उठ्दैन?
र यो पाराले देश हाँकिराख्दा लोकतन्त्र पनि सुरक्षित रहन्न, नेपाली काङ्ग्रेस पनि सुरक्षित रहन्न। र अगाडि राजासँग सहमति गरेर सहमति तोड्ने, राजालाई धोका दिने पनि यही एमाले र काङ्ग्रेस होइन। रविजीलाई प्रधानमन्त्री बनाउने दिउँसो दिउँसो के अरे राति राति अनि दिउँसो दिउँसो सहकारी ठग भनेर एउटा डिजाइनमा प्रतिशोध साध्ने पनि नेपाली काङ्ग्रेस नै हो भन्ने त देखिएको छ नि। त्यसकारण नेपाली काङ्ग्रेस सच्चिनका लागि र आफ्नो इतिहास जोगाउनुको लागि, देश जोगाउनुको लागि र नेपाली काङ्ग्रेस प्रजातन्त्र र आम नागरिकका पक्षमा छ। नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि राजा मान्ने पार्टी हो। हिजो राजसंस्था बिना प्रजातन्त्र बाँच्न सक्दैन, दुर्घटना हुन्छ भनेर जुन बेपीले बोल्या हो नि, त्यो त के अध्ययन गरेर बोल्या हो नि, केही धरातलमा बोल्या हो नि भन्दा त्यो सिद्धान्तलाई नेपाली काङ्ग्रेसले आज पनि त्यो मेलमिलापको नीतिलाई, त्यो सिद्धान्तलाई अङ्गीकार गर्छ भनेर बोल्न सक्यो भने मात्रै अबको नेपाली काङ्ग्रेसको नेतृत्वलाई देशले पत्याउने हो नि। त्यसकारण त्यो पत्याउने निर्णय लिनका लागि नेपाली काङ्ग्रेस अगाडि बढोस् भनेर हामीले शुभकामना दिइराखेका छौँ। सरकार ढल्ने कुरा त ठुलो कुरो होइन। सातौँ पटक शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नु होला नबन्नु होला, हाम्रो त के छ भन्दाखेरि देशलाई नेतृत्व गर्न सक्ने र देशलाई कोर्स करेक्सनको बाटोमा लानका लागि गगनजी प्रधानमन्त्री बन्ने हो भने बन्दा हुन्छ, हामी त राजेन्द्र लिङ्गदेन बन्ने हो भने बन्दा हुन्छ हामीले भनिराखेका छौँ। तर के छ भने दुर्गा प्रसाईजीहरूलाई जुन आज चाहिँ नि के अरे यो प्रहरी परिसरभित्र राख्ने काम भएको छ, जुन थुनामा राख्ने काम भएको छ, त्यो चाहिँ अविलम्ब उहाँहरूलाई रिहा गर्नुपर्छ। जनताका नेताहरूलाई थुनेर लोकतन्त्रलाई सुदृढ गर्न सकिँदैन, त्यसलाई चाहिँ के यो सरकारले चाहिँ लोकतान्त्रिक काम गर्यो भनेर परिभाषा गर्न सकिँदैन। त्यो भाष्य चाहिँ गलत हुन्छ।
तपाईँहरूले छोड्ने कुरा गर्नुहुन्छ, अझ उहाँहरू त खोज्दै खोज्दै हाल्दै हुनुहुन्छ जेलमा।
होइन, त्यो काम गर्नुहुन्न
राजावादी शक्तिहरू अराजक भयो भन्दै हाल्दै हुनुहुन्छ।
होइन, सरकार भर्सेस होइन। हेर्नुहोस् त, हिजो राजाले के गर्नुभयो? राजाले दलहरूसँग सम्झौता गरे हो कि होइन? मेसा
तर यहाँ त त्यो सम्झौताहरू भन्दा पनि वारपारको लडाइँ सुरु भएछ क्या रञ्जन सर।
होइन, वारपारको लडाइँ जनयुद्धै गरे हो कि होइन? सेना मारे हो कि होइन?
इन आउटको मात्रै कुरा छ यहाँ त, अब को आउट हुने को इन हुने।
होइन त सेना मार्या हो कि होइन? नागरिक मार्या हो कि होइन जनयुद्धले? तर राजाले बोलाएर वार्ता गर्नुभयो नि। किन भन्दा राजा असल अभिभावक हुनुहुन्थ्यो कि, राजा माओवादीको पनि अभिभावक भएको कारणले त्यो देशलाई वार्तामा ल्याउने काम भयो। त्यसकारण हामी के भनिराखेका छौँ भने हामीले अझै पनि श्री 5 ज्ञानेन्द्रलाई हामीले आग्रह गरिराखेका छौँ कि महाराज अगाडि बढिबक्स्योस्, नेतृत्व लिइबक्स्योस् र देश जोगाइबक्स्योस्, हामीले भनिराखेका छौँ नि। त्यसकारण हामीलाई लागिराखेको छ अब त्यो नेतृत्व लिने तयारी राजाबाट भइसकेको छ र नेपाली नागरिक, नेपाली सेना र देशभक्तहरू जुन छन्, जसले राजनीति गरिराखेका छन्, जसले नागरिक सर्वोच्चताका लागि, प्रजातन्त्रका लागि लडाइँ लडिराखेका छन्, ती सबै शक्ति एक ठाउँमा आएर राजाको नेतृत्वमा यो देशको प्रजातन्त्र जोगाउनेछ।
ए भनेपछि अबको गणतन्त्रको सर्वनाश गर्न भनौँ अथवा गणतन्त्रको जग ढलाउन, यो गणतन्त्र हटाउन अब सबै एकजुट भएर सडकमा उत्रिँदै होइन त तपाईँको भनाइअनुसार?
होइन होइन, हामीले गणतन्त्र वा लोकतन्त्र सिद्ध्याउने भनेका छैनौँ नि। भलै भारतीय मिडियाहरूले भनिराखेका छन् लोकतन्त्र मुर्दाबाद और राजशाही जिन्दाबाद भनेर भनिराखेका छन्, होइन, तर होइन त्यो त हो, तर के छ भने यो संविधानले मुलुकको नेतृत्व गर्न सक्दैन।
होइन, गणतन्त्र सकियो, गणतन्त्र च्यानमा पुग्यो त तपाईँहरू भन्दै आउनु भयो होइन र?
यो मोडलमा, जुन मोडलमा अहिले नेपाली काङ्ग्रेस र एमाले ठुला दलले जुन मोडलमा लोकतन्त्रलाई चलाइराख्नु भएको छ त्यो लोकतन्त्र होइन, त्यो लोकतन्त्रको सुहाउँदो परिभाषा होइन, त्यो चाहिँ लोकतन्त्रको गलत भाष्य निर्माण गर्न खोजिराखिएको छ। त्यसकारण त्यो नेतृत्वलाई पाखा लाउनुपर्छ वा त्यो नेतृत्व सचिनुपर्छ हामीले भनिराखेका छौँ नि। हामीले त ब्याक आऊ, सम्झौतामा आऊ, सचिव भनेर भनिराखेका छौँ नि। अझै पनि केही घन्टा समय बाँकी छ नि, सचिँदा हुन्छ नि, तर त्यो सचिने कामको अगुवाई कसले गर्ने त?
ए भनेपछि अब 24 घन्टा बाँकी हो, 24 घन्टाभित्र सुध्रिनुहोस् भन्न खोजेको तपाईँले?
हो
केही समय बाँकी छ भन्नुको अर्थ यही हो?
त्यसको अगुवाई चाहिँ अहिलेका प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ के? किन अहिले पनि उहाँ त सम्माननीय प्रधानमन्त्री हो नि। भोलि प्रधानमन्त्रीबाट उहाँलाई काङ्ग्रेसले गिराइदिएपछि त त्यो भूमिकामा उहाँ आउन सक्नुहुन्न नि। त्यसकारण यो एउटा सुनौलो अवसर हो कि गोल्डन अपर्च्युनिटी हो। र यसलाई के छ भने जीवनको उत्तरार्धमा राजनीति गर्नेबाट लामो समयमा धेरै गल्तीहरू पनि भएका होलान् रे, तर एउटा सही निर्णय देशका पक्षमा गर्नुहोस् न, नागरिकका पक्षमा गर्नुहोस् न, हिजो सहमति भएको कुरा, राजासँग सहमति भएको कुरा बोल्नुहोस् न, अनि न देशको नेता हुने हो।
भनेपछि अबको 24 घन्टाभित्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा राम्रो निर्णय गर्न आग्रह गर्नुभयो तपाईँले।
हो, यो शुभेच्छा हो मेरो। त्यसले चाहिँ के छ भने उहाँको इतिहासलाई अमर बनाउनु।
भनेपछि तपाईँले गोप्य रूपमा तपाईँलाई सूचना आइसक्यो यो सरकार 24 घन्टामा ढल्छ होइन त? त्यही भन्न खोज्यो।
होइन, यो सरकार त मैले 24 घन्टा पनि नजान सक्छ, मध्यरातमै उथलपुथल हुन सक्छ, हामीले त्यो सुनिराखेका छौँ। तर राजनीतिको खेती कस्तो हुन्छ भन्दाखेरि एउटा तथ्याङ्कमा हेरेर, एउटा जानकारीको, आफूले पाएका सूचनाका र जानकारीका आधारमा चाहिँ काम भएका हुन्छन्। त्यसमा 2-4 दिन तलमाथि हुनसक्छ, त्यति हो, लामो जाँदैन यो।
रञ्जन सर, अलिकति बालेन शाहको कुराप्रति जाउँ। जस्तो कि बालेन शाहप्रति एमालेको प्रहार निकै देखिन्छ र बालेन शाहले पनि प्रतिकारमा उत्रेको उत्रे हुनुहुन्छ, स्टाटसले मात्रै पनि। उहाँले ओलीजीलाई अथवा सम्माननीय प्रधानमन्त्रीको निध हराम गर्नुभएको छ भन्ने विश्लेषकहरूको भनाइ हो है, यो मेरो होइन। तर अहिले पछिल्लो समय उहाँको सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, जस्तो कि राजावादी शक्तिहरू अहिले जुर्मुराइरहेको अवस्थामा ज्ञानेन्द्र शाहीसँग भेटेको अवस्था। त्यसले त्यो चिजले निकै के दर्शाएको छ भने अब एमालेप्रति अथवा यो व्यवस्थाले बालेन शाहलाई प्रहार गरिसकेपछि अब राजाबाजे बन्दै हुन् कि भन्ने प्रश्न उठेको छ। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, बालेन शाहजीलाई कसले पुऱ्यायो त्यहाँ? नागरिकले पुऱ्याएको। र उहाँले के भनिराख्नु भएको छ भने स्थानीय सरकारमा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको परिकल्पनाकार फेरि पनि शेरबहादुर देउबा, केपी ओलीज्यू र हाम्रो के अरे प्रचण्ड नै हो कि मूल योजनाकार। तर उहाँहरूले अहिले स्थानीय सरकारलाई किन स्वीकार गरिराख्नु भएको छैन? किन महानगरका अत्यन्तै लोकप्रिय मेयरलाई उहाँहरूले स्वीकार गरिराख्नु भएको छैन? किन निषेध गरिराख्नु भएको छ भन्दा फेरि पनि जनताको सर्वोच्चताका लागि लड्ने काम त बालेन शाहको हो नि। त्यसकारण हामी बालेन शाहलाई अत्यन्तै जिम्मेवार भएर जनताको पक्षमा निर्णय गर, देशको पक्षमा निर्णय गर र देशको पक्षमा उभिएको किताबमा आऊ भनेर हामीले बोलाइराखेका हो नि। एक्लै बालेन शाह केही पनि होइनन् के, एक्लै बालेन शाहले चुनाव जितेका पनि होइनन्। त्यसकारण यी स्पष्ट कुराहरू, यी स्पष्ट तथ्याङ्कहरू जुन नागरिक बालेन शाहलाई बालेन शाह बनाउन लागे नि, तिनको मर्म बुझेर बालेन शाहले काम गर्नुपर्छ कि पर्दैन? त्यो गऱ्यो भने त मैले भनिहालेँ नि, बालेन शाहलाई पनि एउटा अवसर छ के देशको नेतृत्व गर्ने ठाउँमा भोलि पुग्न सक्छन्, हाम्रो शुभकामना छ। तर बालेन शाहले पटक पटक चाहिँ गलत निर्णयहरू गरे भने बालेन शाह चाहिँ यो जुन परिवर्तनको चाहिँ सम्भाग हो बालेन शाह भन्ने कुरा छ, त्यसमा चाहिँ नेपाली नागरिकलाई अझ विशेष त महानगरका नागरिकहरूलाई धोका हुन सक्छ कि त्यो।
त्यही त, जस्तो कि केही समय अगाडि बालेनले पनि राजा भेटे, रविले पनि राजा भेटे भन्ने चर्चा भइरहँदाखेरि अहिले अब ज्ञानेन्द्र शाहीसँग पनि भेटवार्ता हुँदाखेरि अब चाहिँ राजावादी कित्तामै आएका हुन् कि कमान्डरै गर्न खोजेका हुन् कि भन्ने पनि प्रश्न उठेको छ आम सर्वसाधारणमा।
होइन, त्यो त यस्तो हेर्नुहोस्, जस्तो रविजीसँग पटक पटक मैले पनि भेटेको छु, महाराजसँग पनि भेटेको छु, होइन,
ए तपाईँले पनि राजासँग भेट्नु भएको छ,
भेट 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 गरेको छु त। र होइन, मुलुकका लागि महाराज अत्यन्तै चिन्तित हुनुहुन्थ्यो।
के संवाद भएको थियो त्यो बेलालाई भन्नुहोस्।
जुन अहिले मुलुकको दुर्दशा भइराखेको छ यसका बारेमा नेपालीले सोच्नु पर्यो, म नेतृत्वको लागि तयार छु भनेर भनिबसेको थियो। र राजाले के भनिबसेको थियो
ए तपाईँसँगकै संवादमा त्यो भन्नुभएको छ?
भन्नुभएको छ। र महाराजलाई के छ भने राजा हुने हतारो भन्दा पनि मुलुक जोगाउने हतार छ के, मुलुक जोगाउने हतार छ। महाराज त अझै 2-4 वर्ष बस्दिनु होला अरे बाहिर, एक पुस्ताले गर्ला अरे त्याग, तर देशको समृद्धि र विकास आरम्भ भयो त भन्दा देश त बर्बाद भयो नि। त्यस कारण के छ भने उहाँको पुर्खाले जोडेको जुन यो एकीकरणको अभियान छ, जुन आज हेर्नुहोस् त 1.5 अरब हिन्दूहरूले सम्राट घोषणा गरिराखेको छ त्यो महाराजलाई, अनि महाराजले आफ्नो देशलाई चाहिँ धर्मनिरपेक्षता घोषणा भएको टुलु टुलु हेरेर बस्न मिल्छ? मिल्दैन। त्यसकारण अबको आन्दोलनको नेतृत्व मैले भनिहालेँ नि महाराजले गर्नुपर्छ। र महाराज यो आन्दोलनको अर्जुनका रूपमा भए पनि, धनुबाण चलाउन परे पनि महाराज अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ नम्र निवेदन हो।
रञ्जन सर, हामी अन्तिममा छौँ, के आग्रह गर्न चाहनुहुन्छ आम सर्वसाधारण देशभक्त व्यक्तित्वहरूलाई?
हामीलाई हार्ने छुट छैन। हेर्नुहोस्, हाम्रो आन्दोलनले हार्यो भने देशले हार्छ, नेपाली नागरिकले हार्छ, नेपालको पहिचान गुम्छ। 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ हेर्नुहोस्, पशुपतिनाथलाई यो धर्मनिरपेक्षता मन परिराखेको छैन के हेर्नुहोस्, मुक्तिनाथलाई मन परिराखेको छैन। त्यसैले त बहादुर राष्ट्रवादी नेपालीहरूले फेरि एकचोटि आफ्नो पहिचान जोगाउनको लागि र राष्ट्रिय एकताका प्रतीक विष्णु अवतार राजालाई फेरि अभिभावकका रूपमा ल्याएर कोर्स करेक्सन गर्ने इतिहास कोर्नका लागि र त्यसका लागि पनि के छ भन्दाखेरि वार्ताका माध्यम, शान्तिपूर्ण माध्यमबाट देशमा निकास निक्लोस्, त्यो निकाल्ने काम चाहिँ अहिलेको दलको नेतृत्वहरूले गर्नु, दलको नेतृत्व जिम्मेवार बनोस् भनेर हामीले त्यो अपेक्षा राखिराखेका छौँ। यदि त्यो अपेक्षा उहाँहरूले चाहिँ हाम्रो अपेक्षालाई सुनिदिनु भएन, हाम्रो आग्रहलाई कमजोरी ठान्नुभयो भने नागरिक विद्रोहका लागि तयार छन् र अबको आन्दोलनको नेतृत्व नागरिक विद्रोहले गर्नेछ र त्यो विद्रोहले भोलि देश हाँक्नेहरू जन्माउनेछ।
विद्रोह कुरा गर्दा गर्दा एउटा तपाईँलाई प्रश्न जोड्न चाहिहालेँ, जस्तो कि अब एमाले यही 11 गते 40 वर्षभन्दा मुनिका युवाहरू सडकमा उतार्ने रे, के का लागि हुनसक्छ रञ्जन सर?
मैले भनिहालेँ, त्यसले देश हार्छ। देश जिताउने काम गर्नुहोस् के। एमाले पार्टी बाँचोस्, हामीले पनि हिजो त्यो पार्टीमा दुःख गरेका छौँ। काङ्ग्रेस पार्टी बाँचोस्, किन भन्दा लामो समयको अनुभव बोकेका पार्टी र त्यहाँको नेतृत्वले सही काम गर्यो भने त देशको प्रजातन्त्र सही परिभाषामा चल्न सक्छ नि। न्यायालय आज किन स्वतन्त्र छैन हेर्नुहोस्, न्यायालयलाई किन पटक पटक विवादमा पार्छन्, कसले पारिराखेको छ? कहिले प्रधानमन्त्री प्रचण्डले पारिराख्नु भएको छ, कहिले प्रधानमन्त्री शेरबहादुरले पारिराख्नु भएको छ, कहिले प्रधानमन्त्री केपी ओलीले पारिराख्नु भएको छ। त्यसकारण अदालतमाथिको टिप्पणी त अदालतका न्यायाधीशहरू, अदालतमै रहेका न्यायाधीशहरूले पनि केही समय अगाडि हेर्नुहोस् प्रधान न्यायाधीशका विरुद्धमा आन्दोलन गरे नि, अदालतभित्रै गरे नि, त्यो राजनीति हो कि होइन? त्यसकारण त्यसलाई त राजनीतिबाट मुक्त राख्नु पर्यो नि। सर्वोच्च अदालतलाई सर्वोच्च बनाउनु पर्यो र यो लोकतन्त्र हो भने नेपाली नागरिकलाई पनि सर्वोच्च बनाउनु पर्यो, सार्वभौम बनाउनु पर्यो कि। त्यसका लागि हामीले आवाज उठाइराखेको। हामीलाई सांसद मन्त्री बन्नु छैन नि, हामी राजनीतिक दलभित्र छैनौँ नि, भन्दा हामी त राजनीति छोडेर बसेका मान्छे हो। तर अहिले हामीले किन बोल्न परिराखेको छ भन्दाखेरि देश जोगाउनेहरूका पक्षमा हामीले यदि बोल्न सकेनौँ, देश जोगाउने जागरणका निम्ति हामी यदि बोल्न सकेनौँ भने हामीले देश गुमाउँछौँ, हाम्रो इतिहास गुमाउँछौँ, हाम्रो पहिचान गुमाउँछौँ, हामीले हाम्रो एकताको प्रतीक राजालाई पनि गुमाउँछौँ कि। त्यस कारण यी सबै कुराहरूलाई जिताउनको लागि हामी अझै राजनीति नगर्न सक्छौँ के, तर देशले जित्न पर्यो। देशले जित्नका लागि अब नागरिक विद्रोहको आवश्यकता छ र त्यो विद्रोहको नेतृत्वकर्ता को भनेर कसैले अहिले देखेको छैन के। त्यो त विद्रोहले जन्माउँछ नि, त्यो विद्रोहले देशको नेतृत्व लिन्छ नि भोलि। बङ्गलादेशमा कसले सोचेको थियो त्यो विद्यार्थी नेताहरूले सत्ता पल्टाउन सक्छ भनेर। त्यस कारण के छ भन्दाखेरि यसको अमिष्ट के हो भन्दाखेरि देशलाई कोर्स करेक्सनमा नल्याइ भएको छैन र अभिभावकीय भूमिकामा राजा नाइ भएको छैन। यो चाहिँ नि सत्य कुरा हो। यो ध्रुव सत्य कुरालाई बुझेर यदि हामी सबैजनाले वार्ताका माध्यममा या शान्तिपूर्ण अवतरण गऱ्यौँ भने त्यसले चाहिँ हामी देशलाई जिताउन सक्छौँ थोरै द्वन्द्वमा। र यो जिताइ चाहिँ के छ भन्दाखेरि विश्वमा एउटा चर्चाको विषय बन्न सक्छ, विश्वको राजनीतिक मञ्चमा चाहिँ यो एउटा अध्ययनको विषय बन्न सक्छ कि त्यो पाटोमा हामी सबै अगाडि बढौँ भनेर म यो नयाँ वर्षको छेडमा नयाँ वर्षको शुभकामना पनि सबैलाई दिँदै म यही अपेक्षाका साथ तपाईँ माझबाट बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।